आमाको मुख हेर्ने दिन हिजो मात्र थियो नि त है, के गर्नुभयो?
मैले त्यही नर्मल कुराहरू गरेँ, जस्तो सिधा जान गरेँ होइन। एकचोटि आमालाई विदेश घुम्ने मन थियो क्या, भन्नुहुन्थ्यो मसित, अनि म तपाईँलाई लगिहाल्छु नि भनेको थिएँ।
ए लान पाउनु भएन, त्यो चाहना चाहिँ अधुरै रह्यो।
आमाको कुराले चाहिँ मलाई धेरै इमोसनल बनाउँछ। आमासँगको मेरो एट्याचमेन्ट एकदमै धेरै थियो।
तपाईँलाई मन नपर्ने तपाईँको अङ्ग शरीरको?
कान यत्रो छ क्या, त्यो उसको जस्तो यता फर्किन्छ, फर्केको छ क्या, बुझेनौ तिमी? विचार गर होइन, यस्तो के त्यो ठुलो। हिजो तुलसी घिमिरे हुनुहुन्न थियो यदि भनेदेखि तुलसी घिमिरे आज चलचित्र क्षेत्र यो अवस्थामा अहिलेको ठाउँमा नआउन पनि सक्थ्यो क्या। हिजो उहाँको योगदानले, उहाँले बनाएका चलचित्रले।
भन्दा
मेरो टर्निङ पोइन्ट फिल्म चाहिँ जात्रा लाग्छ मलाई।
जात्रा।
हजुर, तिम्रो म छड्के भनेको बिन्दु क्यारेक्टर र भस्मेडन एउटै क्यारेक्टर हो भन्ने एउटा चाहिँ भन्ने होइन भन्ने होइन।
बिन्दु। होइन।
अनि उनीहरूको चाहिँ बाजी परेर मेरो भाइ हो पनि गरिदिएँ होइन। अनि उताबाट तँलाई अहिले मलाई नि थाहा छ कहाँबाट हग्ने कहाँबाट पार्ने भनेपछि अनि उनीहरू ढुक्क भयो। त्यति भएपछि म रिसाउँछु अनि फेरि पश्चाताप गर्छु, त्यति हो। रिस उठ्दाखेरि पश्चाताप मेरो मलाई नभए नि हुन्छ, मलाई चाहिँदैन, तर परिवारलाई भनेको कुरा होस्, उसलाई चाहिँ होस् क्या।
हुन्छ। त्यो चाहिँ है।
मलाई मेरो लागि अब सकिसक्यो, म त्यो एजमा पुगिसकेँ। सबै लक्ष्मीहरूसँग बसे जस्तो लाग्छ मलाई।
है, तिनजना लक्ष्मी।
उहाँको नेचर, उहाँको अहिलेसम्म काम गराएको स्टाइल, अहिलेसम्मको चाहिँ यिनै कुरा त आधार त हो नि होइन। हामीले चाहिँ भन्ने भनेको त्यो आधारले चाहिँ अब नेपाल बन्छ जस्तो लागिरहेको छ।
हो हो हो, बन्छ भन्ने कुरामा विश्वास गरिन्छ, गर्न सकिन्छ।
मेरो आमाको काममा चाहिँ बालेन मलाई भेट्नको लागि, हामीलाई सान्त्वना दिनको लागि पुग्नु भएको थियो, मेयर पुग्नु भएको थियो।
ए ए
त्यो आफै खटेर आफै सडकमा चाहिँ जनता सँगसँगै नारिएर को मेयरले चाहिँ त्यसरी गर्छ होला र होइन। तिम्रो कबड्डी
कबड्डी 5 है।
फाइभमा छु यसपालि है, अब त्यो सुटहरू भइसकेको छ।
हो,
एकदम सार्प टाइममा आज पुग्छु, एकदम अचम्म पारिदिन्छु तिमीलाई भन्ने मलाई लागेको थियो, तर गर्न सकिनँ। त्यस्तो हुन्छ, बच्चा होइन कि घर परिवारको तिम्रो फेरि त्यहाँ छुट्टै छ नि त, छोरीहरूलाई खाजुदेखि लिएर सानो बच्चा भएपछि यस्तो हुन्छ कि तिम्रो घरको त्यो रस हुन्छ बिहानको एउटा रस क्या, बच्चा स्कुल पठाउने टाइमसम्म यस्तो हुन्छ।
ढिला उठ्नुभयो। छुट्टै। हो, त्यो चाहिँ हो,
बच्चाहरू अब भनेको फेरि सुनिदिँदैनन्, गरिदिँदैनन्, बुझ्दैनन्।
सुनिँदैन।
अनि अब फेरि अब त्यसैले नै हामीलाई चाहिँ त्यो टाइम, त्यो परिवारमा त्यो बिहानको टाइम घरमा दिनु परेन त
घरमा पनि टाइम दिनुहुँदो रहेछ है तपाईँले? कतिले त दिनुहुन्न नि त।
होइन, तर म त दिन्छु। म त घरमा धेरै टाइम दिन्छु।
ए
म घरै बस्छु प्रायः जस्तो, बाहिर हिँड्ने मेरो प्रायः जस्तो त्यति धेरै अब यस्तो सर्कल गफ गरेर यतिकै बस्ने त्यस्तो पनि छैन होइन।
ए
एउटा सानो सर्कल छ, अफिस अहिले एउटा स्टार्ट गरेको छु, यो फिल्म सम्बन्धी नै हो, इक्विपमेन्टहरूको, यो लाइट एन्ड ग्रिपको काम गर्न लागिरहेछौँ, लाइट भेन्डर्स भनेर धुमाराइमा छ अफिस।
के को अफिस? ए ए इक्विपमेन्टहरू।
अनि यो चाहिँ फिल्म सम्बन्धी सम्पूर्ण कामहरू गर्छ यसले।
त्यसले चाहिँ के लाइटहरू उपलब्ध गराउँछ? ए
अहिले चाहिँ विशेष अहिले चाहिँ हामी लाइटहरू रेन्टल सर्भिस भनौँ न, र अनि हामीले चाहिँ अलिकति अत्याधुनिक किसिमको इक्विपमेन्ट पनि ल्याइरहेको ल्याउने अथवा ल्याइराखेको छौँ।
ए लाइटहरू चाहिँ रेन्टलमा दिने प्रविधियुक्त।
केही सामानहरू सबै आएर सञ्चालनमा पनि भइसक्यो, काम पनि गइसक्यो।
ए
अब केही हुँदैछ, आउँदैछ, अब स्टार्टअप गरिरहेको छु त्यो।
ठिक छ त, बिजनेस नयाँ।
अब यही जानेको छ, योभन्दा कता जानु गर्नलाई होइन।
हो।
अनि त्यो भएको भएर यसो अब
बिहान चाहिँ कफी नै लिनुहुन्छ तपाईँ?
म कफी नै लिन्छु।
ए, कफीको स्वाद नै छुट्टै है।
कफीको त्यो हुँदो रहेछ यो लत, यत्तिकै लतमा पर्छ क्या यो। अब एक दुई दिन, दुई चार दिन पहिले पहिले खाँदाखेरि त्यही अरूले म खाएको देख्दा कसरी खान सकेको होला यस्तो तितो कुरा जस्तो लाग्थ्यो कि।
हजुर।
तर अब आफूले खाँदै गइसकेपछि अनि बिस्तारै बानी त्यो पर्दै गएपछि अब हामीले त सुटिङहरूमा तिम्रो राति राति त्यो सुटिङ हुन्छ, एकदम थकित हुन्छ, एउटा एक खालको त्यो कफी खाएपछि एकछिन त रिफ्रेसमेन्ट हुन्छ नि त, अनि त्योबाट बानी परियो कि, नत्र भने त्यस्तो बानी थिएन।
थिएन है।
अनि त्यो अनि त्यहाँबाट चाहिँ बानी परियो खाने बानी चाहिँ त्यो राति राति सुटिङ, बिहान बिहान सुटिङ हुँदाखेरि ल एउटा सिन गरेर फेरि जोसमा खाऊँ न, ल एउटा बनाऊँ न भनेर चाहिँ त्यस्तोबाट भएको।
कफी पनि एडिक्सन नै हो नि त।
अब अहिले एकदम त्यो
कफी चाहिन्छ,
कफी भयो भनेदेखि राम्रो फ्रेस।
फ्रेस बनाउँछ कफीले होइन। ल हजुरले कफी पिउँदा पिउँदा यो चाहिँ हाम्रो एउटा जायफलको मसाज ओइल हो। यो चाहिँ नेपालको उत्पादन हो, सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नै देशको उत्पादन होइन। अनि यसले चाहिँ शरीरलाई अब यो दुख्दा, सर्किँदा, मर्किँदा होइन, थाकेको बेला यो मसाज गर्नुभयो भने यो तेलले चाहिँ एकदमै रिलिफ महसुस गराउँछ। यो चाहिँ हजुरलाई दिएँ है त मैले, एकपल्ट ट्राई गर्नु होला।
ल thank you Sampada. यो चाहिँ जायफल मिक्स्ड ओइल होइन, जायफल भनेकै अब एउटा राम्रो चाहिँ त्यो जडीबुटी हो होइन।
हजुर हजुर
यत्तिकै बच्चाहरूलाई चटाउने, म त अब बच्चाहरूको चाहिँ भर्खर हुर्काइरहेको भएर सबै कुराहरू थाहा छ। जायफल एकदमै इम्पोर्टेन्ट उयो हो। म एकपल्ट अब यसलाई प्रयोग गरेर हेर्छु होइन, जिउ दुखेको बेला मसाज के के हो यसको काम चाहिँ?
हजुर। यो मसाज, यो मसाज ओइल हजुरलाई जे पर्दा अब यो जिउ सर्किँदा मर्किँदा दुख्दा होइन, थाकेको टाइममा चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
मसाज ओइल जस्तो पनि हो। ओके नाइस, हस् thank you, राम्रो चिज रहेछ।
दाइले एउटा क्वेसन सोध्नु मन लागिहाल्यो कि, यहाँको भोइस छ नि, माइन्ड नगर्नु होइन, मलाई चाहिँ एनी टाइम त मातेर बोलेको मान्छे जस्तो लाग्छ।
भन्नु न। ए मेरो भोइस? ए अब के गर्ने यार, यस्तै छ अब म यस्तै छु। मलाई प्रकृतिले, मेरो बा आमाले, बुवाले,
होइन, तर मनपर्छ भन्नुभएछ, मन चाहिँ अति पर्छ, तर त्यो खालको के
मेरो अब के के कारणले अब हुन्छ त यस्तो कुरा होइन, त्यस्तो चाहिँ हो जस्तो लाग्छ मलाई।
झ्यापमा बोलिरहनु भएको जस्तो फिल हुने कि मलाई चाहिँ। फेरि कहाँ त्यो फिल्ममा त फेरि अर्कै नि मान्छे, एउटा फिल्मको मान्छे अर्को फिल्ममा चिन्दै नचिन्ने त्यो खालको क्यारेक्टर हुन्छ होइन, यहाँ चाहिँ फेरि त्यो खालको।
मेरो रियल लाइफमा चाहिँ अब यस्तै छु म खासमा अब मलाई मेरो त्यो म भएको म खासमा होइन, अनि म हुँदाखेरि आनन्द अब काममा पो काम गर्ने त आनन्द रियल लाइफमा एउटा पर्सनल लाइफसँगै बिताउँदाखेरि चाहिँ राम्रैसँग त्यही भएरै बिताऊँ न, त्यहाँ पनि किन एक्टिङ गरेर त सतर्क भएर जहाँ पनि भन्ने कुरा चाहिँ पनि लाग्छ होइन।
हो हो।
आफू हुन कोसिस पनि गर्छु त्यो। अब कसैलाई अब धेरैले अरूले पनि मलाई यो कुरा भनेको छ, झ्यापमा पुरा झ्यापमा बोले जस्तो लाग्छ दाइ तपाईँ त भन्छन् होइन।
ए ए ए
तर केटाहरूलाई मनपर्छ। अचेलको के हो भनेदेखि खासमा चाहिँ म मेरो सर्कल पहिले हुर्किने मेरो त्यो टाइमको अथवादेखि मेरो बोलीको शब्द चोइसहरू हुन्छ नि, केटाहरूको चाहिँ
हजुर, फेभरेट टोन।
टोनहरू अथवादेखि स्ल्याङहरू जे म युज गर्छु नि मेरो बोल्दाखेरि होइन, त्यो यो स्ल्याङ वर्डहरू मैले युज गर्दाखेरि अहिले बोलिरहने अथवादेखि त्यो खालको केटाहरूकोसँग मिल्न म्याच गर्न जान्छ क्या।
अँ अँ
त्यो कारणले पनि मैले त्यो भएको हो होइन। म अब हुर्किँदाखेरि पनि अब त्यस्तो सर्कलहरू पनि पार गरेर आएको भएर होइन, र मेरो सर्कलहरू पनि त्यस्तै त्यस्तै नै यसरी नै भएको भएर चाहिँ मेरो त्यस्तो लाग्न सक्छ कसैलाई चाहिँ होइन।
ए ए ए ए अँ
अब कसैलाई चाहिँ नलाग्न पनि सक्छ, लाग्दैन पनि। कसैले कति मजाले उ गर्नुहुन्छ, कस्तो
मनपर्छ भन्छन् होइन।
मतलब कस्तो फ्रेस लाग्छ तपाईँको यो पनि लाग्छ भन्छन् होइन।
अँ
कति एकदम निश्चल आफै भित्रबाट बोल्नुहुन्छ भन्छन् पनि होइन।
अँ
कसैले अब त्यो पनि भन्छन्।
हेर्ने मान्छेहरूको आफ्नो आफ्नो दृष्टिकोण पनि हुन्छ।
आफ्नो आफ्नो दृष्टिकोण हो, नजरिया, तपाईँको आँखा भन्छ नि, तपाईँको आँखाले नै को पर्सेप्सन चाहिँ निर्धारण गर्ने हो होइन।
अँ अँ हो हो, आँखाको हेराइ। अँ
तपाईँले कुन साइड कुन एङ्गलबाट हेरिरहनु भएको छ होइन। क्यामेरामा हाम्रो फिल्मको जस्तो क्या, यताको एङ्गलबाट म अर्कै देखिरहेको हुन्छु, अहिले क्यामेरा यताबाट खिचेको भएदेखि म अर्कै खालको देखिन्थ्यो होला।
अँ अँ अँ
मलाई अलिकति तल एङ्गल लगायो भनेदेखि एकदम अझ डोमिनेटिङ अझ ऊ देखिन्थ्यो होइन। अब यो चाहिँ अब क्यामेराको एङ्गलहरूले पनि गर्छ भिडियोमा चाहिँ।
त्यो चाहिँ हो।
लाइभमा भेटेपछि पनि त्यस्तो लाग्यो तिमीलाई?
मलाई त्यो हजुरलाई त लाइभमा हामी बोल्दाखेरि चाहिँ त्यो खालको फिल हुन्छ कि, तर मनपर्छ मलाई, मन चाहिँ पर्छ।
ए ओके, मनपर्छ। ल thank you, त्यसको लागि धन्यवाद।
हजुर। दाइ, कस्तो चलिरहेछ लाइफ अब? झक्कास, बबाल, बोरिङ, नर्मल के छ?
होइन, मैले लाइफलाई अहिले बिस्तारै बिस्तारै अब कस्तो भनेदेखि अर्कै तरिकाबाट हेर्ने पर्सेप्सनहरू चाहिँ फरक समयमा फरक चेन्ज हुँदै जाँदो रहेछ क्या।
हजुर।
उमेरसँगै मेरो सोचहरू, मेरा विश्वासहरू, मेरा चाहिँ मैले आजसम्म गरेको कुराहरू फेरि गलत साबित हुन्छन्। हिजो मैले सोचेका कुराहरू जिन्दगीमा ए त्यो होइन रहेछ, जिन्दगी त यस्तो रहेछ होइन, एकदमै। अनि फेरि अब भोलिको कुरा आज ए यो कुरामा कन्फर्म हुन्छु म भनेदेखि फेरि भोलि 4-5 वर्ष पछाडि, 10 वर्ष पछाडि मेरो मस्तिष्क बढ अथवा मस्तिष्कले चाहिँ त्यो अगाडिका कुरालाई त्यो उमेर अनुसार हुँदो रहेछ क्या यो सोचहरू बोल्ने। अब त कहाँबाट भन्ने भन्ने कुरा चाहिँ आज अब जति एक्सपिरियन्स तपाईँले गर्दै गर्नुभयो, तपाईँले पार गर्दै गर्नुभयो यो जीवनलाई, अनि त्यहाँ चाहिँ त्यति धेरै कुराहरू चाहिँ थाहा हुँदै आउँदो रहेछ जस्तो लाग्दो रहेछ आफूलाई चाहिँ होइन। मलाई पनि त्यस्तै लाग्छ। मलाई बिस्तारै सोचहरू, पहिलेका सोचहरू, पहिले यस्तो हो, यस्तो थियो भन्ने कुराहरू चाहिँ गलत साबित भएर हुन्छन्। कहिले कहिले ए यो कुरा त ठिक हो, सही हो भन्ने भन्ने पनि हुन्छ होइन। तर अब धेरै जसो कुराहरू चाहिँ कस्तो भनेदेखि समयअनुसार होइन, एउटा आफू उमेर समय बढ्दै जाँदाखेरि चाहिँ एउटा दिमाग छिप्पिँदै जाँदाखेरि चाहिँ एउटा सोच अझ परिपक्व भन्ने कुरा हुन्छ नि त। अथवा ए त्यो अगाडिका कुराहरू त्यस्तो होइन रहेछ, अथवा बुझ्दै गइन्छ क्या। अनुभव भन्ने कुरै भनेको एउटा सिकाइ हो होइन।
सिकाइ।
एउटा फिल्म गर्दाखेरि म कति कुरा सिक्छु भनेदेखि एकदमै धेरै एउटा स्कुलको एउटा क्लास गए जस्तो लाग्छ क्या मलाई होइन। एउटा कोर्स, एउटा सानो कोर्सै गरे जस्तो लाग्छ त्यो भनौँ न, त्यति कुराहरू सिकिन्छ हरेक उसमा चाहिँ लाइफमा हरेक नयाँ कुरा।
लाइफमा।
यहाँ आज आउँदाखेरि पनि मैले कति कुराहरू सिकिराखेको छु होइन।
ए।
त्यही भएर अब कति कुरा अब सिक्न बाँकी कति कुरा होला त होइन, कति छन् नमरिन्जेल सिक्ने प्रक्रिया चलिरहनु रहेछ होइन।
कति छन् नमरिन्जेलसम्म सिक्ने प्रक्रिया त चलिरहन्छ नि त। चलिरहन्छ। त्यो हिसाबले तपाईँको लाइफ झकासै छ भनेर बुझौँ होइन?
झकास, मैले झकास भन्दा पनि म ह्याप्पी छु होइन।
अन्त खुसी।
म ह्याप्पी छु, मेरो जीवनलाई चाहिँ एकदमै ह्याप्पी हुन नै बनाउन कोसिस गर्छु। म लगायत मसँग मेरो वरिपरिको मानिसहरू जो मसँग दैनिक रूपमा हुन्छन्, मेरो परिवार भन्न खोजेको मैले, मेरा साथीभाइहरू अथवादेखि उहाँहरूको पनि सोचलाई चाहिँ सधैँ साथमा लगेर राम्रो होस् भन्ने हिसाबले नै हिँड्छ।
हजुर। हो, ओके। अब यहाँको चलचित्र पहाड चाहिँ यति बेला चलिरहेछ। अलिकति पहाडको बारेमा पनि दर्शकहरूलाई जानकारी दिउँ होइन। मैले पहाडको फोटो पनि राखेको छु, यो हेरौँ है। अब यो पहाडमा, पहाड त मैले त हेरिसकेँ होइन।
हेर्नुभयो?
अब तपाईँ र हामी लगभग तपाईँहरू चाहिँ हामी बसेको सिटको अगाडि हुनुहुन्थ्यो, तर हामी यति धेरै हाँस्यौँ, तर भरे लास्टमा मात्र थाहा पायौँ तपाईँ चाहिँ त्यही हुनुहुँदो रहेछ। तपाईँको सिनहरूमा चाहिँ हामी पुरै हाँसिराखेको थियौँ होइन।
अनेस्टली कस्तो लाग्यो मलाई रिभ्यू आज देऊ त सम्पदा?
कथा राम्रै हो। अब हाम्रो तुलसी सर चाहिँ अब उहाँको पुराना फिल्महरू एकदमै हिट फिल्महरू छन् होइन।
हजुर,
पुरानाका केही फ्लेभरहरू अझै पनि आएको छ, आउने त परि नै हाल्यो होइन।
आएको छ परिहाल्यो अभियसली।
एक हिसाबले कथावस्तु राम्रो छ। मैले पञ्चमीको पनि एक्टिङ देखेर म सक्ड नै भएको कि, उहाँको त डेब्यु मुभी हो नि त, हाम्रो तुलसी सरको छोरी। अनि मेन चाहिँ त्यहाँनिर तपाईँको रोलले चाहिँ एकदमै इन्टरटेन चाहिँ गराएको थियो।
जस विश्वास भयो त्यो कुरा चाहिँ होइन।
अँ अँ
मलाई यही कुरा त टेन्सन भइरहेको थियो क्या। अब इन्डियन बम्बईमा बसेको अब धेरै कुराहरू खोल्न मिल्ने भइसकेको छ यति बेला होइन।
अँ अँ
बम्बईमा बसेको पात्र अब एउटा चाहिँ कमाटीपुरा भन्छ भने रेड लाइट एरियामा हुर्केको केटो होइन, त्यस्तै बाध्यताले अब अनि बम्बईको टोन पनि मलाई समात्नु पर्ने थियो, अनि फेरि नेपाली आफ्नो एउटा नेपालबाट गएको नेपाली सर्कल, नेपाललाई कति माया गर्छ होइन, उसले अब उसको त आफ्नो देशै नभएको मान्छे होइन। अनि त्यो कुराहरू पनि मेरो क्यारेक्टरबाट झल्काउनु पर्ने थियो। त्यो भएर टोन वाइजको कुराले पनि यसपालि मलाई गाह्रो भयो क्या। बडी ल्याङ्ग्वेज उयोहरू त म मेरो अटोमेटिक बानी नै भइसकेको छ, मैले त्यसमा उ गर्नु पर्दैन। तर मैले यसमा चाहिँ स्पेसली टोनमा चाहिँ एकदमै मेहनत गरेको छु क्या। अब फेरि हाम्रो तराईवासीवाला टोन पनि होइन नि त, फेरि बम्बई इन्डियन टोन क्या, हिन्दी टोन।
होइन।
अब नि ऐसे बेडो पनि भन्नु परेको छ, तर फेरि नेपालीलाई पनि बुझाउनु परेको छ होइन।
परेको छ।
यो कुराहरूको दुईटाको मिश्रण थियो। अनि यो दुईटामा बिचको लेयरमा बसेर एक्टिङ गर्नलाई म सक्छु कि सक्दिनँ भन्ने चाहिँ मलाई एकदम डर थियो। दर्शकसँग पच्छ कि पच्दैन मेरो एक्टिङ, के भन्नु होला भन्ने जस्तो लागेको थियो। तर ओभरअल जस मलाई पचाइदिनु भयो त्यो कुरा चाहिँ, दर्शकले त्यो क्यारेक्टरलाई पचाइदिनु भयो, एकदमै खुसी छु म अहिले।
पचाइदिनु भयो दर्शकले। त्यही त मलाई यो तपाईँको त्यो लभर्सको चाहिँ मलाई पनि त्यो जान्न मन लागिरहेको थियो।
यो
गाह्रो चाहिँ गाह्रो नै थियो होला तपाईँलाई।
गाह्रो त गाह्रो नै थियो, एकदम एकदम गाह्रो हुँदो रहेछ त्यो कुराहरू चाहिँ। मेहनत बढी गर्नुपर्ने रहेछ। अझ मेहनत गर्न मैले त्यति बेला पाइनँ कि मेरो सुटिङको दौरानमा चाहिँ एकदम रस थियो, एउटा फिल्मबाट फेरि अर्को फिल्ममा जानुपर्ने थियो, त्यो अझ प्रिपेरेसन गर्न पाएको भएदेखि अझ अभियसली म राम्रो गर्थेँ भन्ने मलाई चाहिँ फेरि यो हरेक फिल्ममा यस्तो कुराहरू चाहिँ भइरहेको छ।
त्यो चाहिँ भइरहन्छ है, हरेक फिल्म खेल्दा योभन्दा अझै राम्रो दिन सक्थेँ भन्ने चाहिँ हुन्छ।
सक्थेँ, बिग्रियो जस्तो लाग्छ क्या आफूलाई चाहिँ। आफूलाई चाहिँ जहिले पनि योभन्दा राम्रो अझ अझ यति गरेको भए त कस्तो राम्रो हुने रहेछ नि त, यो पो यस्तो गर्नुपर्ने रहेछ, योपल्ट चाहिँ बिग्रिहाल्यो, अबको पल्ट चाहिँ राम्रो गर्छु भने जस्तो लाग्छ।
त्यो चाहिँ हुनुपर्छ अरे नि त मान्छेमा।
त्यस्तै त्यो चाहिँ एकदमै हुन्छ, त्यो चाहिँ साँच्चै।
त्यो चाहिँ हुनुपर्छ अरे, त्यसले नै मान्छेलाई सक्सेस बनाउँछ भन्छ है। भन्नको लागि चाहिँ आफ्नो कामबाटै सन्तुष्ट नहुने कि अझै धेरै गर्न सक्छु भन्ने खालको त्यो फिल चाहिँ भइरहनुपर्छ अरे।
हो, मलाई त्यस्तो चाहिँ मलाई त्यो चाहिँ भइरहेको छ। त्यो अब राम्रो नराम्रो के हो होइन, जस आफ्नो काम हेर्दाखेरि अरू रमाएपछि मात्रै ढुक्क लाग्छ कि आफूलाई त लाज लाग्छ मलाई होइन। अझै पनि के यत्रो काम गरिसक्यो नि होइन, मलाई आफ्नै काम हेर्दाखेरि लाज लाग्छ कि कस्तो लाग्छ, लाज लाग्छ कि के गरेको होला, के होला के, अझै त्यस्तो हुन्छ आफ्नो हेर्दाखेरि चाहिँ।
अझै त्यस्तो हुन्छ? ए ए ए ओके। प्रिमियरमा जस्तो सबैसँग बसेर हेर्दा
फेरि अरूकोमा मलाई केही लाग्दैन, क्या राम्रो लाग्छ अरूको,
अरूको चाहिँ फेरि।
अरूको चाहिँ क्या राम्रो लाग्छ क्या, क्या गरेको होला, कस्तो मजाले क्या फिलमा गरिरहेछ जस्तो लाग्छ। अनि आफ्नो आएपछि चाहिँ कस्तो बिग्रेको, यो ठाउँमा यति भनिदिएको भए त क्या दामी हुन्थ्यो नि भने जस्तो अझ लागिरहेको हुन्छ।
यो पहाडमा चाहिँ तपाईँलाई एकदमै गाह्रो भएको सिन चाहिँ कुन हो?
मलाई एकदमै गाह्रो भएको सिन चाहिँ कुन थियो भनेदेखि मलाई सिन फिल वाइजको कुराहरूमा हुन्छ होइन। मलाई त्यो एउटा आमासँग मैले संवाद गरेको छु क्या,
ए ए ओके, थाहा छ।
अनि त्यो सिन गर्दा चाहिँ मैले अब फेरि आमालाई पनि त्यो भर्खरै भर्खरै गुमाएको क्षण थियो त्यति बेला। अनि
ए हो,
त्यो सिन गर्ने टाइममा चाहिँ एकदमै मलाई सकसभित्र हुन्छ नि, मैले आमालाई नै भनिरहेको जस्तो त्यस्तो फिल
आमासँगको संवादमा ठ्याक्कै आमा गुमाउनु भएको थियो अनि फेरि त्यो झल्को पनि आयो होइन दाइ?
भयो।
त्यस्तो बनाउँछ मोमेन्टहरूले। तपाईँको भावुक हुनुभयो?
हो, सरी,
सरी दाइ, आँसु झऱ्यो। अब कुराले नै दाइको आँसु झर्छ। मलाई लाग्छ दाइले अभिनय गरिरहँदा त्यो रुने सिनहरू त्यहाँ पनि छन् होइन, खासै त्यो नेचुरल नै आउँछ होला, त्यो भिक्सहरू लाउनु खासै पर्दैन होला।
म युज गर्दिनँ सकेसम्म ग्लिसरिनहरू युज नगरौँ भन्ने जस्तो लाग्छ मलाई होइन।
हजुर।
सकेसम्म अब चाहिने ठाउँहरूमा अब त्यो फिल आफै अटोमेटिक आयो भने चाहिँ त्यो नेचुरल हो भन्ने कुरा फिल लाग्छ। त्यो कारणले पनि म सकेसम्म चाहिँ युज नगरौँ, चाहिँदैन मलाई नै भन्छु।
अब कतिको यत्तिकै एउटा एउटा क्लोजअप लिनु छ आँखाको मात्रै, अनि फेरि त्यसमा त्यो आँसु मात्रै चाहिएको छ भनेदेखि त अनि फेरि मैले त्यसमा चाहिँ फिल गर्नु ग्लिसरिन लगाइदिन्छु त्यस्तोमा चाहिँ, किनभने टेक्निकल्ली चाहिएको छ नि त, किन भित्रबाट मैले त एकपल्ट सोच्दाखेरि त कति कुराहरू अब त्यही सिनै गर्दाखेरि कति कुरा मेरो दिमागै कहाँ पुगिसकेको हुन्छ, म कहाँ हुन्छु होइन। अथवादेखि मैले त्यही सिनै भनौँ न, त्यही त आमालाई मैले भनिराखेको सम्झिँदाखेरि त्यो तिनीहरू इम्प्रोभाइज गरेको सिन हो क्या। मैले दाइलाई भनेको थिएँ होइन, दाइ आमालाई गुमाउँदाखेरिको कुरा अथवा उसले मेरो पहाडमा भएको क्यारेक्टरले जसरी आमा खोजिरहेछ, आमालाई जसरी माया गर्छ, उसको आमा छैन, त्यही कुरा चाहिँ यसमा थियो होइन। अनि यसमा फेरि मैले भर्खरै त्यो कुरा भोगेको भएर मलाई त्यो अभाव पनि फिल भइरहेको थियो। अनि यो चाहिँ हुने रहेछ मान्छेको लाइफमा दाइ, म यस्तो फिल गर्छु, आमासँग कति कुरा गर्न मलाई मन लागिरहेछ भनेको थिएँ। अनि दाइले त्यो खालको सिन चाहिँ ल गरौँ न, यो एउटा संवाद बितिसकेको आमासँग भन्ने खालको कुरा चाहिँ भएर चाहिँ एउटा सिन क्रिएट गरियो। अनि त्यही भएर चाहिँ अब यसले आमासँग चाहिँ त्यो राजाले त अब घरिघरि घरिघरि आमासँग कुरा गरिरहेको छ क्या होइन, घरिघरि घरिघरि त्यो त्यो साइड क्यारेक्टरै त्यस्तो छ ऊ।
हो।
अनि त्यो भएको थियो, रमाइलो ठिक थियो। अब के हो, आर्टिस्ट भएपछि यो कुराहरू सहनु जरुरी छ, गर्नुपर्छ। अब के गर्नु, यस्तै इमोसनको व्यापार गर्नु परेको छ, बिजनेस होइन अथवा प्रोफेसन छ। अनि अब यसमा पनि मलाई दुःख लाग्दैन होइन, ठिकै लाग्छ यो कुरा पनि। मलाई त्यो सिन गर्दा चाहिँ जे होस् गाह्रो भएको क्षण चाहिँ।
धेरै गाह्रो भएको थियो।
अनि मैले त्यो चाहिँ मलाई त्यो एक सिनमा मात्रै म त्यो डायलग कण्ठ गर्नतिर लागिसकेपछि त्यो सिनमा ल एक सर्टमा भइदिए पनि हुन्थ्यो, अर्को फेरि दुई सर्ट तिन सर्ट हिमाल देखिनु पर्ने थियो होइन, अनि हिमाल नदेखिने ऊ लाग्ने, अनि फेरि एउटा सर्टले गर्दा गर्दै घामको छाया जाने, अनि फेरि त्यहीँ पुग्नुपर्ने। अनि त्यो गर्दाखेरि अब त्यो कुराहरू म त्यो सोच्दैखेरि मलाई अनि त्यो अर्कै अलिकति भावुक बढी छु चाहिने भन्दा बढी पनि होइन। फेरि कलाकारहरू प्राय अलिकति यो कुराहरूमा सेन्सेबलै हुन्छन्।
सेन्सिटिभ नै हुन्छन् है यस्ता कुराहरूमा। अब आमाको कुरा त निस्किहाल्यो दाइ होइन, जस्तो अब मलाई अब जस्तो आमाको लागि तपाईँले गर्न सक्नेसम्म त पक्कै गर्नुभयो होइन, आमा बितेर जानुभयो, केही त्यस्ता अपुरा चाहनाहरू थिए आमाको लागि यस्तो गर्छु भन्ने तपाईँमा त्यस्तो केही थियो कि अथवा कुनै व्यस्तता कारण गर्न पाउनु भएको थिएन कि के थियो दाइ?
होइन, त्यस्तोहरू त धेरै नै छन्, धेरै छन्, धेरै कुराहरू। अब आमालाई मैले गराउँछु अथवा मनमा सोचेको कुराहरू होइन, केही केही कुराहरू छुटे होइन, केही केही कुराहरू छुटे। मेरो त्यति बेला सामर्थ्य भइसकेको पनि थिएन त्यो खालको। अब उसमा चाहिँ मैले प्लान गरेको थिएँ, आमा पछि बिरामी भइहाल्नु भयो होइन। अनि आमालाई चाहिँ मैले खासमा चाहिँ एकचोटि आमालाई विदेश घुम्ने मन थियो क्या, विदेश जहाँ वेयरएभर विदेश देख्न मन थियो भन्नुहुन्थ्यो मसित।
ए
अनि म तपाईँलाई लगिहाल्छु नि भनेको थिएँ।
लान पाउनु भएन, त्यो चाहना चाहिँ अधुरै रह्यो। त्यही त, सबैको चाहना पुरा कहाँ हुन्छ त। आमाको मुख हेर्ने दिन हिजो मात्र थियो नि त है, के गर्नुभयो?
मैले त्यही नर्मल कुराहरू गरेँ, जस्तो सिधा दान गरेँ होइन। अनि हाम्रो हिन्दू धर्म अनुसारको कर्महरू जस्तो सिधा दान गर्ने हुन्छ, बिहानै नुहाउने, अनि आमाको उसमा दियो बाल्ने, अनि आमालाई सम्झिने, एक छाक मात्रै खाने, त्यति नै गरेँ।
त्यति गर्नुभयो है।
दाइ अत्यन्तै इमोसनल हुनुभयो। मलाई त लागेको थिएन हजुर साँच्चै यस्तो हुनुहुन्छ भनेर। फिल्ममा हेर्दा चाहिँ मलाई त्यो रियल आँसु नै लाग्ने क्या दाइको सधैँ, तर रियल लाइफमा पनि यति साह्रो इमोसनल हुनुहुन्छ भन्ने चाहिँ नलाग्ने, त्यो चाहिँ देखिँदैन। फेरि क्यारेक्टर त कति धेरै किसिमको हुन्छ फेरि दाइको होइन?
होइन, केही केही कुराहरूमा हुन्छ, सधैँभरि अब यस्तो हुन्छ भन्ने कुरा पनि हुँदैन होइन। केही केही कुराहरू चाहिँ त्यस्तो कुराहरू हुन्छ होइन।
हुँदैन होइन? समटाइम त्यस्तो कुराहरू हुन्छ।
अफिसमा सेटमा म एकदम रमाइलो, एकदम हँसिलो, अथवा सेटमा मेरो सेटमा तपाईँ जानुभयो भनेदेखि यति रमाइलो मान्छे चाहिँ दाइ मैले आजसम्म यस्तो एक्टरसँग काम गरेको थिइनँ, हामीसँग यसरी रमाइलो गर्ने भनेर सानो सानो स्पोर्टको अथवादेखि आर्टको भाइहरूले बहिनीहरूले पनि मसँग कुरा गर्नुहुन्छ होइन।
ए ए हजुर हजुर।
अनि एकदम रमाइलो खुसी साथ पनि म धेरै जसो हिँड्छु होइन। तर आमाको कुराले चाहिँ मलाई धेरै इमोसनल बनाउँछ। आमासँगको मेरो एट्याचमेन्ट एकदमै धेरै थियो। म कान्छो छोरो भएको हुनाले होइन, अनि आमा र मेरा मात्रै कुराहरू पनि हुन्थे, कति कुराहरू कसैलाई नभन है भनेर पनि।
त्यस्तो कुराहरू पनि हुन्छ।
अनि त्यो भएर अब गरे पनि गर्नु त अब त्यो ठिकै छ। अब यो अब कहिलेकाहीँ होइन, सबैको सबै भने जस्तो हुँदैन,
कहिलेकाहीँ त्यस्तो हुन्छ त। हुँदैन सबैको लाइफ त। दाइ अब यो गाह्रो सिनको कुराकानी गर्दा आमाको कुरा पनि आयो होइन, इमोसनल पनि हुनुभयो।
ठिक छ त्यो कुरा।
अब अत्यन्तै सजिलो सिन चाहिँ कुन थियो त?
अत्यन्त सजिलो सिन, अत्यन्त सजिलो सिनहरू त तिम्रो मलाई बम्बईमा मैले गरेको पार्टहरू एकदम सजिलो सबै।
हजुर।
अब बम्बईमा पनि म त्यो साथीलाई पठाउने सिनहरू पनि त्योमा पनि छ नि भावना, त्यसमा पनि चाहिँ फिल छ नि होइन।
हजुर।
त्यो बम्बईमा त ए अभी तँ जा यार, अभी जा, इसमें करेंगे क्या क्या बात है इसमें भनेर त्यसमा पनि फिल चाहिँ मैले तर त्यो टेक्निकल त्यति फिल मलाई गाह्रो भएन त्यस्तो गर्न।
अँ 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 हो हो। अँ अँ। हजुर हजुर।
बम्बईमा गरेको सबै सेड्युल मलाई सजिलो, इजी क्या।
ए एजी है?
किनभनेदेखि यतातिर क्यारेक्टर बनाइसकिएको थियो, एउटा क्यारेक्टरको चाहिँ पहिला गोर्खा सुट भयो नि त।
हजुर हजुर।
अनि गोर्खा सुट हुँदाखेरि चाहिँ गोर्खाको पार्टमा मैले क्यारेक्टरमा भिजेर एउटा आफ्नो पक्रिसकेको थिएँ क्यारेक्टर। अनि अब बम्बईमा त के भयो भनेदेखि एकदम अब फेरि हामीले त्यहाँनिर अलिकति फिल्म सिटीहरूमा त राम्रो हिसाबले खिच्यौँ, अनि त्यो बाहिरको पार्टहरूमा चाहिँ अलिक गोरिल्ला खिचाइ भयो होइन। अनि त्योहरूमा पनि एकदम रमाइलो इन्जोय आफ्नो त्यो क्यारेक्टर गरेर हिँड्दाखेरि बम्बईमा पनि तिम्रो मलाई हेर्ने क्या होइन।
ए अँ
अनि उसमा पनि अब तिम्रो त्यो के हाम्रो एकदम त्यो फोहोरी त्यो एकदमै स्लम एरियामा गरेको, अनि त्यहाँकोहरूले पनि मलाई एकदमै अब त्यो ड्रेसै देखेर कहिले के भन्ने होइन, बोलिरहने त्यहाँको मान्छेहरूले नि मलाई है ऐसे चलना चाहिए, ऐसे बुक करना चाहिए, ए गुड मर्निङ सर गर्दा अब त मलाई को भन्ठाने त्यो बम्बईमै त्यो कपडा नौलो भइसकेको थियो क्या त्यो मेरो गेटअप होइन।
अँ हो हो। अँ अँ त्यही।
अनि त्यो गेटअप हेर्ने बित्तिकै मान्छेहरू त अब त्यो रियल लाइफमा यस्तो यो त फिल्मको जस्तो होइन, अनि हाम्रो त क्यामेरा देखिएको पनि छैन होइन। अनि सबजनाले चाहिँ अचम्म पारेर हेर्ने क्या मलाई, कस्तो खालको यो के जस्तो अब फिल्मको जस्तो लुगा लगाएको छ भन्ने जस्तो, अब रियलमा चाहिँ अरूलाई थाहा छैन।
छैन, त्यही हो। ए अँ अँ।
अनि त्यहाँ तर त्यहाँको हरेक सिनहरू चाहिँ एकदमै मजाले गरियो। त्यहाँको सिनहरूमा चाहिँ अब अलरेडी क्यारेक्टर बनाएको थियो, ढुक्क थियो। अनि जुन सिन गरे पनि तयारी राम्रो गरेर गएको थियो होइन। सिन अलरेडी दाइले पठाइदिइसक्नु भएको थियो। अनि त्यहाँ चाहिँ बिन्दास आनन्दले गऱ्यो, कति सक्छ। प्रेसर पनि भयो किनभनेदेखि काम चाहिँ 18 घन्टासम्म पनि गऱ्यौँ हामीले होइन एक दिन। अनि त्यो चाहिँ अब त्यो सानोतिनो गाह्रोले त फेरि त्यो अर्थै राख्दैन हामीलाई काममा होइन।
हो हो।
काममा चाहिँ कामसँग चाहिँ हामी फेरि एकदम सिरियस, म चाहिँ एकदम सिरियस हुन्छु कि काम भनेपछि ल काम नहुन्जेल जे होस् होस्, काम भनेपछि चाहिँ काममै सबैजना फोकस हुनुपर्छ।
फोकस्ड हुनु पऱ्यो।
म मात्रै होइन कि अब हाम्रो टिमवर्क भएपछि सबै टिम फोकस हुनुपर्छ, त्यसैमा लागौँ अनि भइहाल्छ राम्रो भन्ने त मेरो विश्वास हुन्छ।
जस्तो दाइ यो पहाडलाई चाहिँ दर्शकले होइन विपिन कार्की नै छ भनेर हेर्नको लागि चाहिँ जस्तै 100मा कति पर्सेन्ट चाहिँ महत्त्वपूर्ण राख्छ भनेर तपाईँ आफै ठान्नुहुन्छ?
म चाहिँ मेरो विश्वास, म जहिले पनि के भन्छु भनेदेखि एक्टिङमा म एक्टिङ हरेक एक्टिङमा चाहिँ मैले गर्ने क्यारेक्टरहरूमा मेरो आफ्नो विपिन कार्की 50% अनि 50% त्यहाँ लेखिएको क्यारेक्टर राजाको क्यारेक्टर त्यो 50% र अनि मेरो क्यारेक्टर 50% चाहिँ म हरेकमा यस्तै हुन्छ जस्तो लाग्छ मलाई होइन।
50%।
हरेक क्यारेक्टरमा अथवा छड्केको बिन्दु होस्, चाहे भस्मेटन होस्, चाहे फणिन्द्रको क्यारेक्टर होस्, चाहे प्रसादको बाबुराम होस् होइन, यी सबै क्यारेक्टरहरूमा चाहिँ त्यसमा मेरोपनहरू होइन, सोझोमा पनि मेरो त्यो फणिन्द्रको त्यो इनोसेन्टपना, त्यसमा पनि त्यो आदि कुराहरू त्यसमा पनि मेरो मिसिएका छन्। मेरो भावना, म खासमा म एक्टिङ गर्दाखेरि त्यो स्क्रिप्टमा भएको भन्दा पनि म आफ्नो मेरो भावना पनि निस्कियोस् भन्ने जस्तो लाग्छ क्या होइन।
हजुर हजुर, फरक हुन्छ।
फरक हुन्छ नि त, फरक हुन्छ नि त अरू एक अर्काको तिमीले एक्सप्रेस गर्ने तरिका, तिमी भावुक हुने तरिका र मेरो भावुक हुने तरिका फरक हुन्छ, फरक वे हुन्छ।
फरक हुन्छ।
तिमीलाई टेन्सन भयो भने तिमीले गर्ने तरिका के गर्दाखेरि त्यो कुराले चाहिँ रिलिफ पाउँछौ भन्ने तरिका र मेरो वे अर्कै हुनसक्छ नि त।
अर्कै हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ
जस्तो अब यो पहाड होइन अहिले चलिरहेको छ होइन, अब तुलसी सर पनि एउटा ब्रान्ड हो होइन।
एकदमै एकदम।
जस्तो यो फिल्मलाई तपाईँले एक्सेप्ट गर्नु, किनभने तपाईँ एकदमै चुजी हुनुहुन्छ भनेर भनिन्छ क्या, त्यो खालको कुराहरू सुनिन्छ। यो चाहिँ स्टोरी मन पर्यो अथवा तुलसी घिमिरे एउटा ब्रान्ड हो भन्ने हो, अथवा तपाईँको क्यारेक्टरमा तपाईँ सेटिस्फ्याक्सन थियो?
यसको एकदम एकदम मेरो यो सबै तिनटै कुरा सम्पदाले भनेको तिनवटा कुरा नि मैले हेर्दाखेरि जहिले पनि यस्तै तपाईँहरूले एउटै हामीहरू वे रहेछ त्यो कुरामा चाहिँ।
तिनटै हो। हजुर
मैले यस्तै कुराहरू हेर्छु क्या कुनै पनि फिल्म चुज गर्दाखेरि।
हजुर।
अनि यसमा यो तिनटै कुरा हो। फर्स्टमा त तुलसी दाईको योगदान, तुलसी सरले गर्नुभएको नेपाली चलचित्र क्षेत्रलाई दिनुभएको योगदान। हिजो तुलसी घिमिरे हुनुहुन्न थियो यदि भनेदेखि तुलसी घिमिरे आज चलचित्र क्षेत्र यो अवस्थामा अहिलेको ठाउँमा नआउन पनि सक्थ्यो क्या। हिजो उहाँको योगदानले, उहाँले बनाएका चलचित्रले होइन, त्यस्ता बलिदान चाहे होस्, चाहे बाँसुरी होस् होइन, चाहे लाउरे होस्, दक्षिणा होस्, चिनो होस्, त्यो लाउरे फिल्म त घरबाट त्यो हाम्रोतिरबाट चाहिँ पुरा ऊ रिजर्भ गरेर गाउँै रित्तिएर जाने गएको मलाई अलिअलि स्मरण छ।
लाहुरेहरू, दक्षिणाहरू, चिनो। ए
म बच्चा बेला थिएँ, आमाहरू गइरहेको क्या गाउँबाट, अनि आमाहरूसँग त हामी जाने भइहाल्यौँ।
ए चलचित्र हेर्दा। अँ अँ
अनि त्यो गएको मेरो स्मरणमा अलिअलि छ क्या, कता कता झल्को त्यो उसमा चाहिँ बेलबारीको हलमा चाहिँ गएको मलाई अलिअलि कता कता याद छ। त्यो लाउरे फिल्म हेर्नलाई जानु गएको, आमासँग गएको क्या, भनेपछि टोलै गएको थियौँ। त्यस्तो गर्नुभएको उहाँले होइन। त्यस्तो मान्छे नेपाली चलचित्र क्षेत्रलाई त्यस्तो योगदान दिएर त्यति यति हाइटमा यस्तो यस्तो राम्रो राम्रो चलचित्र दिएर पुर्याइसकेको मान्छेले अहिले म आएको एउटा न्यु कमर, उहाँको लागि त न्यु कमर हो नि त हामी।
हजुर हजुर।
न्यु कमरलाई भन्दाखेरि चाहिँ उहाँको कुरामा मैले चाहिँ उहाँले जे भन्नुहुन्छ, जे अराउनुहुन्छ गर्नुपर्छ, मेरो दायित्व हो भन्ने लाग्यो। एउटा मेरो सिनियरको हिसाबले, एउटा यही क्षेत्रमा काम गर्ने अथवादेखि उसको हिसाबले होइन। र अर्को कुरा चाहिँ क्यारेक्टर, मेरो राजाको क्यारेक्टर तिमीले पनि हेऱ्यौ सम्पदा होइन। अब सरी, म तिमी भनिरहेको छु, हामी बाहिर बाहिर दाजुबहिनी हामी अरू बेला तिमी भन्छौँ, अनि यहाँनिर फेरि दर्शकहरूले चाहिँ एकदम डोमिनेट गरेर बोल्यो, त्यस्तो नहोस् होइन।
हजुर हजुर। होइन, ओके दाइ, दाजु बहिनीमा चलिहाल्यो। तपाईँ भन्ने कसरी? त्यस्तो हुँदैन। हजुर हजुर
हामी चाहिँ म चाहिँ मै भएर बोल्छु आज भनेर मैले भनेको थिएँ नि त, त्यही भएर म आफै भएर बोलिरहेको।
हजुर हजुर।
अनि त्यो दोस्रो कारण भयो भनेदेखि तेस्रो कारण चाहिँ मेरो रोल नै हो होइन, इम्पोर्टेन्ट चाहिँ। रोल पनि राजाको रोल कस्तो राम्रो छ भन त, सबभन्दा सेन्ट्रल क्यारेक्टर हो, कस्तो मजा आउँछ।
हो ठिक।
म मेरो उसमा आउने बित्तिकै होइन, कति मजाले मिलाइदिन्छ, सबलाई हेल्प गरिदिन्छ होइन। अब मेजर क्यारेक्टर त मेरो नभए पनि तर इन्टरटेन फुल अल टाइम त छ नि त, कता कता आइरहेको छु, आइरहेको छु, कता कता चुस्छ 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 चुस्छ, फिल्मभरि नै आइरहेको छु क्या होइन, अगाडिको केही पार्ट छोडेर।
रुवाउने क्यारेक्टर पनि हँसाउने क्यारेक्टर पनि तपाईँको छ क्या त। अँ अँ उम्, उम्,
अनि त्यो भएको भएदेखि अब रोलै त्यो सबैले जुनै एक्टरले लगाइदिँदा पनि त्यो स्क्रिप्टमा यो रोल भन्दाखेरि चाहिँ म गर्छु भन्थ्यो कि, त्यो रोलै वाइजले पनि त्यो थियो।
उम्, ए, उम्,
र एउटा हरेक कुराले पनि मैले उहाँसँग यो गर्नु थियो र मलाई गरेकोमा गर्व पनि छ।
उम्।
मैले सुनिल थापा जस्तो दिग्गज दाईसँग काम गर्ने मौका पाएँ, जो चाहिँ
बित्नुभयो भर्खरै होइन?
प्राणलीन हुनुभयो, भइसक्नुभयो दाई होइन।
हजुर।
जस्तो म मेरो त्यो मौका नजुर्ने रहेछ।
अँ, अँ।
मैले मदन कृष्ण सरसँग त्यसरी राम्रोसँग काम गर्न पाएको थिइनँ।
उम्,
अनि हामी सँगै बसेर सँगै सङ्गत गर्ने मौका पाएँ, छेउमा बसेर उहाँका कुरा सुनिरहने मौका पाएँ होइन, एक महिनासम्म।
उम्,
अनि त्यो उपलब्धिहरू धेरै छन् क्या त्यो आफ्नो मेरो व्यक्तिगत रूपमा।
उम्,
फिल्ममा पनि रोल, फिल्ममा अब तुलसी घिमिरे त्यस्तो मान्छे होइन, त्यति बेला मेरो आमाहरूले चाहिँ हेर्न जानुहुने चाहिँ फिल्म, त्यो बेलामा को डाइरेक्टरसँग मैले पनि काम गर्ने मौका पाएँ होइन।
उम्। भनेपछि ओहो।
अनि उहाँको एउटा स्पेसल यो ठुलो थियो, मलाई सबै कुरा कथा उहाँको प्रेजेन्टेसन शैली सबै कुरा मन परेरै गरेको हो मैले।
भने सबै कुरामा तपाईँको सन्तुष्टि छ है?
छ छ।
हजुर। जस्तो यो नेपाली इन्डस्ट्रिजमा कलाकारहरू आउँदाखेरि चाहिँ
हजुर
जस्तो अनमोल केसी होइन, अनि हाम्रो विराज भट्टको छोरा हुनुहुन्छ होइन, समीर भट्टहरू, उहाँहरू जस्तो केही कलाकारहरू आउँदा ढ्यान्टाड्याङ टाइप अफ क्या चर्चा परिचर्चा यस्तो यस्तो भनेर हल्ला खल्लासहित आउनुहुन्छ होइन।
हजुर हजुर, समीर भट्ट। हजुर हजुर हजुर
तर तपाईँको केसमा चाहिँ मलाई अलिकति डिफ्रेन्ट लागेको चाहिँ कुरा के हो भने नि, तपाईँ आएको खासै चर्चा नभएको त होइन, तर तपाईँलाई मान्छेले चिन्दैन रहेछ है। कसो भने तपाईँ एउटा फिल्ममा एउटा रोल हुनुहुन्छ होइन, तपाईँले अर्को फिल्म गर्दै हुनुहुन्छ नि, फेरि विपिन कार्की नै हो भनेर चाहिँ थाहा नहुँदो रहेछ क्या। कतिले मलाई त्यसो भन्छन् के।
भन्छन्, मलाई पनि अझै पनि भन्नुहुन्छ, मलाई यस्तो नगर्नु न, तपाईँ कति हिट हुनुहुन्थ्यो, एउटै भएर खेलिराखेको भए, अनि एउटामा चिन्दै चिन्दैनन्, अनि एउटामा हामी उनी हुँदैन, अनि कसरी हुन्छ, कसरी हुन्छ तपाईँ, अनि पो राम्रो हुन्थ्यो, तपाईँलाई राम्रो हुन्थ्यो, तपाईँ यति राम्रो एक्टिङ गर्नुहुन्छ, अनि तपाईँको चाहिँ उयो पनि छैन, उयो पनि छैन, तपाईँलाई चिन्नुपर्ने जतिले चिन्दा चिन्दैनन्, सब फिल्म हेरेको छन् तपाईँको, तर तपाईँलाई चिन्दैनन्, अर्को फिल्ममा चिन्दैन, अनिखेर तपाईँलाई एउटै मान्छे हो भन्ने हुँदैन, अनि त्यस्तो गर्नु न, एउटै भएर पो खेल्नुपर्छ त भनेर पनि सजेस्ट पनि गर्नुहुन्छ क्या, धेरैले गर्नुहुन्छ मलाई होइन, धेरैले राम्रै मान्छेहरूले पनि गर्नुभएको छ मलाई होइन।
अँ। अर्को फिल्ममा चिन्दैन नि त। ए ए ए त्यस्तो पनि सजेस्ट आउँछ? अँ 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 अँ।
त्यो भए पो तपाईँलाई चाहिँ अनि मान्छेहरूले बिस्तारो चिन्दै जान्छ, ए यो रहेछ भन्छ एउटा। तर मलाई त्यो गर्नु छैन,
जस्तो तपाईँ फरक पनि देखिन खोज्नुभयो हो कि?
मलाई त्यो गर्नु नै छैन, मलाई त्यो एकदमै धेरै भन्दा पनि यो मेरो स्टाइलले नै मलाई चिन्नु, जतिले चिन्नुहुन्छ त्यसरी नै चिन्नुहोस्, मेरो क्यारेक्टरले।
चिनोस् जस्तो भन्ने हुन्छ। त्यो घमण्ड त होइन नि दाइ?
होइन होइन होइन, मेरो घमण्ड त्यो पक्कै पनि होइन, मेरो अब आदत परिसक्यो क्या, मेरो आदत हो त्यो। अब म अब हरेक क्यारेक्टर गर्दाखेरि मैले यत्तिकै यत्तिकै नर्मल्ली म एकदम के के नगर्छु भनेरै गर्दै गर्दिनँ। म गर्न अब बिस्तारो गर्दा गर्दै फरक भइदिइहाल्छ क्या, आफै भइदिइहाल्छ क्या, गर्दा गर्दै गर्दा ए यो कुरामा यो नहाल्नु पऱ्यो, गर्दा गर्दै अब त्यो तरिका एउटा यत्रो एक्सपिरियन्स अब चलचित्र क्षेत्रमा पनि होइन, अब 15 वर्ष जस्तो त बिताइसकिएछ होइन।
हजुर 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 हजुर। अँ, फिल्मी क्षेत्रमा।
अनि त्यो भएको भएर चाहिँ
त्यो घमण्ड पनि होइन, अलिकति फरक पनि त तपाईँको त नेचुरल नै कुराहरू हो, तपाईँ त्यसरी नै प्रेजेन्ट हुन चाहिँ चाहनुहुन्छ।
म त्यहाँदेखि नै यसरी नै प्रेजेन्ट भइरहेको छु नि होइन, म भर्खर आएर यस्तो भएको त होइन होइन, यसरी गर्छु म चर्चामा अथवा त्यो होइन।
अँ अँ अँ। भएको त होइन, होइन, त्यही त।
मैले सुरुदेखि मेरो नाटक हेर्नुहोस् होइन, म सानो यत्रो यत्रो दुब्ले 25 वर्ष केटा हुँदाखेरिको त्यहाँ पनि म नाटकमा नि म फरक फरकै गर्थेँ।
फरक।
फरकै मेरो त्यो सोचै त्यो फरक फरक, यो क्यारेक्टर भने हरेक क्यारेक्टर फरक हुन्छन्, मेरो बुझाइ क्या।
फरक दिउँ भन्ने।
चलचित्रमा अथवादेखि कथामा पात्रमा लेखिएका क्यारेक्टर एउटाबाट अर्को भनेको त्यो अर्कै हो।
त्यो चाहिँ होइन। तर म एउटा कलाकार भएको भएर मैले अघि मेरो आदि क्यारेक्टर हुन्छ भने नि, त्यो चाहिँ म कलाकार, मै कलाकार भइसकेपछि मेरो आदिपना चाहिँ त्यो क्यारेक्टरसँग मिसिएर आउँछ, अनि त्यो भएर फरक भइदिन्छ होइन।
हजुर, हजुर।
तर मेरोपना त मिसिन्छ, त मेरोपना तर कस्तो मेरोपना निस्किन्छ भने जुन क्यारेक्टर त्यो लेखिएको क्यारेक्टरको जस्तो जस्तो कुराहरू चाहिँ मेरो आफ्नो साँच्चैको जस्तो जस्तोसँग मिलाइदिन्छु क्या म।
त्यो तपाईँको खुबी हो।
यो यसरी चाहिँ, अनि त्यो भएर चाहिँ मेरो चाहिँ नेचुरल लाग्नुको कारण मलाई एकदम नेचुरल लाग्छ, एक्टिङ गरे जस्तै लाग्दैन भन्नुहुन्छ कतिपयले होइन।
हो, हो, हो। त्यो चाहिँ हो।
अनि त्यो भनेको मैले गरेको हो होइन, कोसिस गरेको हो। म त सकेसम्म त्यो एकदम बनावटी नदेखियोस् भन्नेतिरै लागिरहेको हुन्छु, एकदम नेचुरल।
तथापि पनि तपाईँको उपनाम चाहिँ अब भर्सटाइल होइन, युनिक हिरो, चर्चित पनि हुनुहुन्छ होइन?
अरूले त अब मेकर्सहरूले त चिन्नुहुन्छ नि त होइन, अथवा द मेकर्सहरूले र मिडियाहरूले त मलाई चिन्नुहुन्छ त्यसरी पनि कार्की भनेर।
कतिपय दर्शकहरूको सवालमा चाहिँ त्यो हुन्छ। चिन्छ, तर दर्शकहरूको सवालमा चाहिँ।
दर्शकको सवालमा चाहिँ बिस्तारै चिन्दै जानुहुन्छ। मैले भन्न खोजेको मेरो अझै बेला भएको छैन नि त, मैले धेरै काम गरिसकेको छैन नि त, मसँग होइन धेरै अझै समय बिताउनु छ क्या, यो कुरा सिक्नै बाँकी छ क्या।
बिस्तारै के? छानेर गर्नुहुन्छ।
मलाई चिन्ने बेलाको लागि अहिले मलाई जतिले चिन्नुहुन्छ त्यो मेरो कामले इनफ हो।
हो।
मैले अब अरूलाई गर्नको लागि अझै काम गर्न बाँकी छ क्या।
यो तपाईँको खुबी हो।
म अझ काम गरेर म उहाँहरूलाई पनि चिनाउँछु, यो मान्छे एउटै रहेछ भन्ने कुरा एक दिन एक दिन थाहा पाउन लगाउन बाध्य बनाउँछु कि।
हजुर। ओके, अब केही मेरो क्वेसनहरू चाहिँ छोटो छ, तर तपाईँले यसलाई चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ है।
ल,
फिल्म कि थिएटर रोज्नुहुन्छ?
अहिलेको अवस्थामा त फिल्म नै भन्छु।
किन?
अब के को हिसाबले भन्ने कुरा हो होइन, अथवा म मेरो अहिले भनेको मेरो म प्रमुख पेसा, म जसले मलाई म फिल्मै खाइरहेको छु, फिल्म ओढिरहेको छु, फिल्ममै सुतिरहेको छु, फिल्ममै हिँडिरहेको छु भनेपछि त्यो कारणले गर्दाखेरि फिल्म।
फिल्म। ओके। अभिनय तपाईँको लागि पेसा कि परिचय?
अभिनय मेरो पेसा, अहिलेको आजको मितिमा पेसा।
हजुर, पेसा। पेसा भन्न रुचाउनुहुन्छ होइन? कमेडी कि
अर्को के भन्नुभएको थियो? अभिनय
तपाईँको लागि पेसा कि परिचय के? नाम कि तपाईँको पेसा?
नाम पेसा हो यो।
पेसा नै, यसलाई पेसा मान्नुहुन्छ होइन अहिले? ओके। कमेडी कि सिरियस रोल बढी रुचाउनुहुन्छ तपाईँ?
अनि यसको सन्दर्भमा चाहिँ मेरो पर्टिकुलर एन्सर छैन होइन, दुवै अपरिहार्य, दुवै त्यो मात्रै होइन कि अरू पनि मुडहरू हुन्छन् एक्टिङमा होइन। अनि ती सबै रसहरूमा चाहिँ मलाई नवरसमै सबै रसमा अब मैले श्रृङ्गार रस गरेँ भने श्रृङ्गार रसमै होइन, अथवादेखि त्यही गर्न बेस्ट लाग्छ, अथवा त्यही गरौँ त्यसैमा काम गर्न मन लाग्छ, अथवा त्यो पर्टिकुलर एउटा मात्रै जनर एउटा मात्रै रसमा चाहिँ रमाउने भन्ने चाहिँ मलाई लाग्दैन। कमेडी फिल्ममा फिल्म त्यो त किसिमले पनि गर्छ नि त होइन, कस्तो खालको फिल्ममा म गर्दैछु काम, कस्तो खालको नाटकमा गर्दैछु भन्नेले पनि डिपेन्ड गर्छ मेरो रोलले कस्तो खालको बन्छ भन्ने खालको कुरा होइन।
हजुर हजुर।
अनि त्यो भएको भएर सबैको भूमिका फेरि आफ्नो ठाउँमा उत्तिकै छ, सिरियस रोलको पनि उत्तिकै छ, कमेडी नै गर्नलाई पनि उत्तिकै छ होइन। अनि अरू पनि अरू रसहरू पनि नवरस नै सबै गाह्रो कुराहरू नै छ होइन। अब मलाई गाह्रो पनि लाग्छ र महत्त्व पनि उत्तिकै, सबै रसको भूमिका उत्तिकै म चाहिँ सबैलाई उत्तिकै रूपमा लिन्छु।
गाह्रै छ।
कुनै पनिलाई चाहिँ एउटा चाहिँ यो बेस्ट मेरो यो आइदियो भने चाहिँ भन्ने हुँदैन, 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 सबै उत्तिकै गाह्रो लाग्छ क्या मलाई।
अथवा यो आइदियो भने इजी हुँदैन, इजी हुन्छ भन्ने चाहिँ हुँदैन, सबै उत्तिकै छ। हजुर, सबै उत्तिकै गाह्रो। हजुर। हिरो कि भिलेन रोल?
मलाई अब कस्तो भनेदेखि यसमा चाहिँ अलिकति एक्सप्लेन गर्छु म होइन। मलाई भिलेन रोल गर्न चाहिँ एज एन एक्टर मजा लाग्छ।
मजा लाग्छ।
एज एन एक्टर किन भन्दाखेरि त्यो एउटा बाउन्ड्री हिरो अथवा पोजिटिभ एन्टागोनिस्ट र प्रोटागोनिस्ट भन्ने हुन्छ हाम्रो उसमा होइन।
हजुर।
प्रोटागोनिस्ट भन्ने बित्तिकै के हुन्छ भनेदेखि एउटा सराउन्डिङमा बाँधिएर समाजको डिसिप्लिनलाई मेन्टेन गरेर चाहिँ त्यसले चाहिँ बस्नुपर्ने हुन्छ क्या होइन। तर एन्टागोनिस्ट भइसकेपछि, भिलेन भइसकेपछि चाहिँ ऊ छाडा हुन पाउँछ क्या, उसले अनेक कुरा गर्न पाउँछ होइन। उसलाई सोसाइटीले चाहिँ उसले डिसिप्लिन फलो गर्नुपर्छ भन्ने जरुरी छैन क्या, किनकि एन्टागोनिस्ट हो नि त ऊ।
छैन।
त्यो कारणले गर्दाखेरि त्यसमा छाडा हुन पाइन्छ। अनि मलाई मजा लाग्छ,
भिलेनमा रोलमा चाहिँ अलिक मजा फिल गर्नुहुन्छ होइन?
मजा इन्जोय गर्छु म त्यसमा।
ओके। सुटिङ गरिरहँदाखेरि वान टेक कि मल्टिपल टेक्स?
म मल्टिपल टेक,
Multiple, okay.
जति धेरै लियो मलाई जति धेरै चाहिँ टेक्निकल कुराले मेरो कारणले भन्दा पनि आफ्नो कारणले चाहिँ मिस्टेक भयो भन्नुदेखि आफूलाई अलि अर्काको कारणले मिस्टेक भइदिइरहेको जस्तो लाग्छ कि टेक्निकल कुराहरूले।
ए ए ए अँ
अनि आफू पनि प्र्याक्टिस भइरहेको छ, भइरहेको छ नि त होइन।
अँ अँ अँ
अनि कहाँ एकपल्टमा कहाँ हुन्छ त्यो, हजारचोटि गरेपछि मात्रै राम्रो हुने हो होइन। अनि त्यो चाहिँ कुरा चाहिँ मलाई चाहिँ ए बिग्रिदिए पनि हुन्थ्यो यो सर्ट होइन, यो सर्ट अहिले यो केही टेक्निकल मिस्टेक भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ क्या।
अँ। होइन, कहिलेकाहीँ
अनि अर्को किनकि अर्को सर्ट राम्रो लिन्छु कहिलेकाहीँ चाहिँ अब यही सर्ट अब भयो डन, एक टेकमा पनि म कहिलेकाहीँ के भन्छ नि फिल यो अरू कुरा अब मेरो मात्रै मिलेर हुँदैन नि त फिल्ममा।
अँ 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 हो, को एक्टर पनि मिल्नु पऱ्यो।
फिल्ममा त मेन त टेक क्यामेराको मिल्नु पऱ्यो मेन कुरा होइन, क्यामेराको पाटो मिल्नु पऱ्यो।
अँ अँ अँ
क्यामेराको पाटो मिलेर पनि अनि म कहिलेकाहीँ चाहिँ के कोट्याएर भन्छु भनेदेखि मेरो डाइरेक्टरलाई र उसलाई एक टेक मेरो लागि प्लिज पनि भन्छु।
ए ए अँ
यदि अब उनीहरूले छिट्टै टेक भयो भनेदेखि कहिलेकाहीँ मलाई आफूलाई हुन्छ नि अब योभन्दा यति गर्दाखेरि चाहिँ ठिक हुन्छ भने जस्तो लाग्ने बित्तिकै सबैलाई एक्सक्युज माग्छु मेरो लागि ल एउटा सर्ट भनेर।
उम्, उम्, उम्,
अनि एउटा चाहिँ अब ल यसमा त गर्नै पर्छ यार, अर्को त मेरो लागि भन्न पाइँदैन किनभने ओके गरिसकेको छ अगाडिकै सर्ट, त्योभन्दा म राम्रो देखायो भने पो यो राख्छ त, त राख्दैन भनेर।
छ अँ अँ अँ
अनि म त्यो सर्टमा चाहिँ एफोर्ट लगाएर गरिदिन्छु फेरि।
अँ मल्टिपल टेक्सको फाइदा त्यो पनि हो फेरि होइन? अलिक गाह्रो चाहिँ एक्टिङ कि डान्सिङ? मेबी डान्सिङ नै हो कि?
म डान्सिङ, मेरो डान्सिङ चाहिँ अब कस्तो भनेदेखि ऊ छैन, अरू जिउ छ होइन, फ्लेक्सिबल छैन, सिकेको छुइनँ होइन।
डान्स।
यसो सिक्नलाई सिके जस्तो गरेको मात्रै। अब हाम्रो गुरुकुलमा थिएटरमा एउटा क्लासिकल डान्सहरू सिकाउने हुन्थ्यो, नेवारी डान्सहरू सिकाउने हुन्थ्यो क्लासहरू। त्यो क्लासहरू दुई चारवटा क्लासहरू लिएको छु चन्द्रमान सरहरूको होइन।
हजुर।
अनि त्यति हो मैले गरेको भनेको। अब त्योभन्दा मैले डान्समा गरेको छैन होइन।
उम्,
त्यतातिर अब मेहनत गर्न पनि भन्दा पनि मलाई अरू नि यही यस्तोमा मजा लाग्छ, यही कुरा अझ इफेक्टिभ हुन्छ जस्तो लाग्छ।
उम्,
किनभने त्यो नजानेको बाटो अब फेरि त्यसमा बिच म सुरुदेखि जिरोदेखि जानुपर्छ क्या होइन।
अँ, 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 उम्,
अब डान्सको कुरामा बरु अब जस्तो आउँछ त्यस्तै छ भनेदेखि गरिदिने हो होइन।
उम्।
अब त्यो
डान्स सेन्टरहरू जानुहुन्न?
जान्नु
आवश्यक पर्छ होला नि त।
खै मलाई त पर्छ, मलाई चाहिँ अब पर्छ जस्तो लाग्दैन मेरो लागि चाहिँ।
ओके। अभिनय गरेर सबैभन्दा कम पाएको पारिश्रमिक कति थियो?
अभिनय गरेर सबैभन्दा कम पाएको
उम्, उम्।
100 रुपियाँ पर डे।
100 रुपियाँ पर डे। कति सालको कुरा त्यो चाहिँ? कति वर्ष भयो भनौँ न लगभग?
यो अब लगभग 20 वर्ष।
20 वर्षमा 100 रुपियाँ ठिकै होला नि त है?
ठिकै हो, खुसी।
ठिकै हो त्यतिखेरको।
55 100 रुपियाँले तिम्रो दामी हो नि त्यति बेला, एकदम राम्रो पैसा पाए जस्तो लाग्थ्यो हामीलाई।
हो त अनि 100 रुपियाँ भनेको 20 वर्ष अगाडि 100 रुपियाँ ठुलो कुरा होइन त?
100 रुपियाँ।
ओके। अहिलेसम्म एकदमै बढी पाएको पारिश्रमिक एउटा फिल्मबाट भनौँ न, कुन फिल्म पनि नभनौँ तर बढी पाएको पारिश्रमिक।
बढी पाएको पारिश्रमिक चाहिँ होइन, अब मैले कस्तो भनेदेखि कतिमा चाहिँ कस्तो हुन्छ भनेदेखि सेयर, हामीले चाहिँ सेयरहरूमा पनि काम गरिरहेको हुन्छौँ होइन।
उम्, उम्, उम्,
कतिमा चाहिँ पहिले नै यति तपाईँको अमाउन्ट भनेर नि काम गरेका हुन्छौँ।
अँ, उम्।
तर आएकोमा कमाएकोमा अथवादेखि अहिलेसम्म धेरै पैसा एउटा फिल्मबाट मैले सबैभन्दा धेरै आउने भएकोमा चाहिँ उनको स्वेटर
उनको स्वेटरबाट चाहिँ सबैभन्दा धेरै
त्यो त्यसमा चाहिँ मेरो अब कस्तो भने सेयर पनि मैले पहिला पैसा लिएको थिइनँ नि त होइन।
अँ अँ स्योर। अँ अँ अँ।
अनि मैले गरेको पनि त अब त्यो पनि त मेरो लगानी हो नि त होइन।
अँ, हो हो।
मैले इन्भेस्ट पनि गरेको थिएँ।
अँ
इन्भेस्ट मतलब मेरो कामको इन्भेस्ट गरेको थिएँ मैले तुरुन्त, नत्र भने अरू फिल्ममा हो भने त म त अगाडि नै पैसा लिएर अगाडि नै काम गर्छु नि त।
अँ। उम्,
रिलिज हुन्जेल 2 वर्षसम्म त म गर्दिनँ।
उम्।
अनि मेरोमा अनि त्यो गर्दाखेरि चाहिँ उनको स्वेटर चाहिँ अहिलेसम्मको मेरो भनौँ न सबैभन्दा अहिलेसम्म मैले पाएको बटुलेकोमा।
हाइएस्ट पारिश्रमिक अहिलेसम्मको। अहिलेसम्मको चलचित्रमा उनको स्वेटरै हो सबैभन्दा बढी पाएको त्यसो भए।
पाएको भन्दा पनि मैले त्यो अन्त्यमा पाएको भएको भएर हो होइन, सुरुमा भएको भएदेखि त्यसरी पाउँदिनँ थिएँ म।
अँ अँ। उम्,
किनभने मैले अन्तिममा अब हामी आफ्नो एउटा ग्रुप काठमाडौँ टिमै जस्तो छ मेरो होइन, नवीन सबै उहरू, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सेयर पनि भएको भएर अब आफ्नो सेयर लगानी पनि मेरो भएको भएर चाहिँ सेयर दिएको भएर भयो त्यो खासमा त्यो हिट पनि भइदियो अनि सेयरमा बसिएको थियो।
उम्, उम्। ए ए ओके। उम्, अँ अँ। बसिएको थियो।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यसले अलिकति बढी पैसा ल्यायो।
ओके। तपाईँको करियरमा कुन चाहिँ फिल्म तपाईँको लागि टर्निङ पोइन्ट? तपाईँ आफैले चाहिँ मान्ने है, फेरि अरूले भन्दा।
टर्निङ पोइन्ट, मेरो टर्निङ पोइन्ट फिल्म चाहिँ जात्रा लाग्छ मलाई।
जात्रा।
हजुर,
तपाईँलाई फ्यानहरूले चिनेन भने कस्तो लाग्छ?
खुसी लाग्छ, एकदम खुसी लाग्छ।
नचिन्दा आनन्द हो?
ओहो, मैले गरिरहेको काम राम्रै गरिरहेको रहेछु, मेरो क्यारेक्टरहरू फरक फरक गरेको छु, रियल लाइफमा चिन्दैन होइन, रियल लाइफमा त हो कि होइन हो कि होइनमा म देखिरहेको हुन्छु, जहाँ जाँदा पनि यसो अलिकति अब्जर्भ गरिहालिन्छ एक्टर होइन।
अँ, आहा,
कसैले चाहिँ अब हो कि होइनमा कन्फ्युजमा परिरहेर सोध्न पनि आँट आउँदैन मान्छेसँग नयाँ ठाउँमा होइन। अनि त्यो कन्फ्युज अर्कालाई सोधेर त्यो गरेर होइन होला गऱ्यो होला भन्ने।
हो हो।
अब पहिले त मलाई त्यो एउटा केसमा त बाजी पनि परेको छ मेरो पहिले नै, तिम्रो म छड्के भनेको बिन्दु क्यारेक्टर र भस्मेटन एउटै क्यारेक्टर हो भन्ने एउटा चाहिँ भन्ने होइन भन्ने होइन।
कस्तो बाजी? अँ। बिन्दु। होइन।
अनि उनीहरूको चाहिँ बाजी परेर उनीहरूले चाहिँ तिम्रो मसम्म आइपुग्यो क्या त्यो कुरा चाहिँ गरेर।
अँ। ए अँ।
अनि बाजी परेर यति 10-10 हजारको बाजी परेको छ त भन्नेको भएर चाहिँ त्यो कुरा चाहिँ मेरो कानसम्म, मेरो कान होइन कि मेरो मसँग प्रत्यक्षसम्म आइपुग्यो क्या। अनि प्रत्यक्ष आएर दुवैजनालाई भेटाएको छ र अनि पैसा उनीहरूले ल उसले जित्यो भनेपछि मैले बोलिदिएँ, दुवै मेरो भाइ हो पनि गरिदिएँ होइन।
ए अँ। अँ अँ।
अनि उताबाट तँलाई अहिले मलाई नि थाहा छ कहाँबाट हग्ने कहाँबाट पार्ने भनेपछि अनि उनीहरू ढुक्क भयो। त्यति भएपछि अनि ए ल ल ल जितिछस् जितिछस् भनेर उनीहरूले
दुइटै एक्टिङ गरिदिनु भयो उनीहरूको अगाडि।
अब दुइटै गरिदिनु परेन त उनीहरूलाई पत्ता लगाउनलाई त।
आयो। ओके। फ्यानहरूको होइन अथवा कुनै फ्यानको एकदमै तपाईँलाई अहिलेसम्म लागेको भेटेको फ्यानहरूबाट आएको चाहिँ एकदमै अनौठो अनुरोध, रिक्वेस्ट केही थियो?
अनौठो अनुरोध रिक्वेस्ट भन्नाले
जस्तो कुनै फ्यानले तपाईँलाई केही अप्रोचहरू गरेको तपाईँलाई एकदमै अनौठो लागेको थियो, त्यस्तो केही छ?
त्यस्तो छैन।
त्यस्तो छैन। ओके। अत्यन्तै रिस उठ्दा तपाईँले के गर्नुहुन्छ?
अत्यन्त रिस उठ्दाखेरि
रिस त उठिहाल्छ मान्छेलाई।
रिस उठ्छ, रिस त किन उठ्दैन, म रिसाउँछु अनि फेरि पश्चाताप गर्छु, त्यति हो। रिस उठ्दाखेरि पश्चाताप जहिले पनि हरेक रिसमा तिम्रो रिस हरेक निक्लिन्छ नि, मेरोबाट निस्किन्छ, त्यसको म विदिन 5 मिनटदेखि अब म पछुताउन थाल्छु क्या।
अँ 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 अँ।
मैले छोरीलाई छोरी त्यो नगर त्यस्तो भन्यो भने पनि ला बेकारमा यसरी बोलेँ मैले आज, यस्तो बोल्नु हुँदैन थियो, कस्तो रिग्रेट हुन्छ।
ए
आज हिजो मैले छोरीलाई प्रसङ्गमा अब हामी चाहिँ मातातीर्थ औँसी थियो, अनि बिहानै छोरीले अब बच्चा त हो तिम्रो होइन, बच्चा भएपछि अब ठुलो स्वर गर्नुपर्ने हुन्छ कतिबेर।
हजुर। उम्,
मैले चाहिँ बिहानै बाध्य भएँ क्या, तिम्रो अति नै गर्छन् नि बच्चाहरू फेरि तिम्रो त्यो भन्ने मात्रै हो, नकुटी यसो नगरिकन बच्चा राख्ने भन्ने होइन।
उम्, उम्,
बच्चा बच्चा बच्चै हो। अनि मैले छोरीलाई मजाले कराएँ होइन, तिमीलाई सिकाएँ, तिमी यस्तो गर्ने, बदमास गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, म पिटिदिन्छु, गर्छु अबदेखि भने।
अँ।
अनि त्यहाँपछिबाट यस्तो रिग्रेट फिल भयो कि मलाई, म वाकमा त्यहाँपछिबाट वाकमा गएँ, छोरी रुई रुई उ गऱ्यो होइन।
रुन थालिन्। अँ, अँ,
अनि त्यहाँपछिबाट छोरी त्यहाँ म वाकमा गएँ, वाकमा जाँदाखेरि त्यो माइन्डभरि नै मेरो त्यो आधी घन्टा, त्यो बिहानैको कुरा है, आधी घन्टा जति आज माता तीर्थ औँसीको दिन, औँसीको दिन बिहानै सबभन्दा पहिले छोरीलाई गाली गरेँ।
अँ।
कस्तो खालको मान्छे म, कस्तो खालको, त्यस्तो खालको फिल भयो क्या। अनि त्यस्तो बेला चाहिँ पश्चाताप जहिले जहिले जुन जुन रिसमा पनि, जुन रिसमा आफ्नै गल्ती भएको रिसमा पनि म त्यहाँ रिसाउनु हुन्थेन रहेछ, त्यहाँ रिसाएँ, त्यो भाइलाई कराएँ सेटमा, छिटो लिन भने, यसलाई यस्तो भने, कस्तो यसले चित्त दुखायो होला जस्तो लाग्छ कि।
जहिले है? अँ, उम्, है? राम्रो पक्ष रहेछ रिग्रेट गर्नु त।
जहिले रिसाउने भनेको मलाई अहिलेको टाइममा भोलि एकैछिनमा फेरि रिस नउठ्ने होइन, उठिहाल्छ, अनि म एक्सप्रेस गरिहाल्छु क्या, हतार हतार गर्छु मेरो बानी।
उम्, उठिहाल्छ नि। अँ, त्यही त।
अनि म यसलाई घटाउँदैछु अब बिस्तारै हुन्छ नि, बिस्तारै जति गरे पनि भन्ने जस्तो पचाउनु प्रयासमा हुन्छु।
ए अँ, घटाउने प्रयासमा हुनुहुन्छ। राम्रो कुरा हो त्यो, रिस घटाउनु त राम्रो हो नि होइन दाइ?
सम्भव पनि छैन फेरि यो, यसको लागि त अब बुद्ध हुनुपर्छ।
अँ, त्यो त जन्मँदै लिएर आएको गुणहरू हुन् हुन् त त्यो रिसहरू, खुसीहरू भन्ने कुराहरू त होइन?
तर रिसले हानि गर्छ।
गर्छ नि दाइ, रिसले कति हानि गर्छ गर्छ नि।
रिसले, मैले त्यो कुरामा चाहिँ म एकदम मेरो जिन्दगीमा बडा म एकदम पुरा पोख्त भइसकेको छु क्या।
अँ, अँ, है?
रिसले हानि गर्छ भन्ने कुरालाई चाहिँ म एउटा तिम्रो थेसिस राम्रो लेखिदिन सक्छु।
ठुला ठुला हानि पनि भएको छन् लाइफमा होइन दाइ?
म
अँ, हुन्छ हुन्छ त्यस्तो।
सानो रिसको कारणले क्या।
सानो रिसले अस्ति यहीँनिर त पाटनमा त्यो एउटा घटना भएन?
त्यही अस्तिको घटना हेर्नु न, त्यो मिस एउटा फोन गएको भरमा फोन गएको भरमा एउटा त्यो त्यतिको एक समय त्यो रिसले होइन त त्यो भएको सबै।
अनि अँ, भरमा हेर्नु त। रिस नि दाइ के थियो र?
त्यहाँ के थियो र, उनीहरू जिन्दगीमा नभेटेको मान्छे, न एक खालको एउटा शत्रुता थियो पहिलेदेखिको, न के थियो न के थियो।
नभेटेको मान्छे। अन्त
अब त्यो भनेको एउटा आएको आवेग एकैछिनमा आएको त्यो झनक्क दुवैजनालाई आएको त्यो ऊ होइन, त्यतिले गर्दा होइन, नभए केही फरक पर्थ्यो त होइन।
त्यो रिस त हो नि। भरे नभेट्दा पनि भइहाल्थ्यो त फेरि के चाहिँ हुन्थ्यो त?
कसले ल एकछिनमा ल गाली गरेर मिस भयो, ले उसले ल मिस भयो छोडिदियो राखिदिनु सक्थ्यो उसले, अर्को अथवादेखि उसले गर्दाखेरि उसले चाहिँ ए मिस कल रहेछ जोसुकै होस् यो मान्छे नराम्रो चरित्रको रहेछ, यसलाई के किन फेरि उ गर्ने, मलाई यसले भने भइहाल्यो नि, मिस कल अर्को नम्बर होइन रहेछ भनेर छोडिदिएको भएदेखि त्यो घटना हुँदैन थियो।
उम्, अँ, उम्, उम्, भइहाल्थ्यो।
त्यो त रिसले बढ्दै आउँदै यसले मलाई यस्तो भन्ने पख तँलाई, तँ को होस् र, अनि उताबाट ए तँ ल आइज आइज, यसरी नै भएको घटना हो।
उम्, त्यही हेर्नु त।
सानो कुरामा त्यो भनेको रिस भन्ने कुरा यस्तो छ कि। अनि म पनि अहिले अब मेरो प्रयासरत छु रिसलाई चाहिँ सकेसम्म एक्सपोज
प्रयासरत। कन्ट्रोल
नगरौँ, कन्ट्रोल गरौँ जस्तो गरौँ, बुझ भन्ने कोसिस अब गरौँ भन्ने चाहिँ आफ्नो तरिकाबाट लाग्छ।
नगरौँ, बुद्ध बन्ने कोसिस गरौँ होइन दाइ? हजुर। मोबाइलको कति एडिक्सन हुनुहुन्छ तपाईँ?
म यो चाहिँ छैन मेरो त्यति साह्रो।
छैन है?
म त्यो त मेरो प्रस्तुति भएको भएदेखि नै थाहा पाउनुहुन्छ मेरो पेजहरू हेरेर, फेसबुकहरूतिर।
उम्,
अब अरूहरूको हाम्रै साथीहरू मेरै उसहरूको लाखौँ लाख हुँदाखेरि हुन्छ होइन मेरो फेसबुकमा।
उम्,
त्यसो कति फलो गरेको हेऱ्यो भनेदेखि अब त्यो त्यस्तो मेरै सहकर्मी अथवादेखि मसँगै काम गर्ने मभन्दा जुनियर मान्छेहरूको पनि होइन, थोरै काम गर्ने मान्छेहरूको पनि एकदम धेरै हुन्छ।
उम्,
अब त्यसमा त के हुँदो रहेछ भनेदेखि जति धेरै आफू चलाइराख्यो त्यति धेरै हुने रहेछ होइन, जति धेरै इन्भल्भमेन्ट आफूले देखायो।
उम्, हो। अँ, उम्, उम्, हुँदैन।
अब म देखाउँदिनँ त मेरो हुँदैन होइन। अनि त्यो कारणबाट चाहिँ अब सोसल मिडियातिर उतिर अब त्यति धेरै मेरो प्रभाव छैन होइन, मान्छेहरूले चाहिँ
उम्, छैन। ए ओके, ओके।
छैन, सीमित छ। अब सीमित मलाई चिन्ने अथवा मलाई एकदमै नजिकबाट माया गर्ने सबैले तपाईँले भने जस्तो कतिले अब चिन्दैनन् नि त, अनि त्यो चिन्नेहरूले चाहिँ यसो छ, त्यसमा पनि अलिअलि सक्रिय हुनुपर्छ अहिलेको समयमा भनेर, किनभने समय सापेक्ष हुनुपर्छ भन्ने लाग्छ।
अँ, उम्, अँ,
अनि त्यो कारणले गर्दाखेरि म आफ्नो हिसाबले चाहिँ भइराखेको हुन्छ, सक्रिय हुन खोजिरहेको हुन्छु। मेरो बुताले भ्याएको त्यति हो क्या, फेरि भ्याउँदैन क्या यस्तो कुराहरू, बुझेनौ? के हाल्ने, फोटो कस्तो पोस्ट गर्ने, के क्याप्सन लेख्ने, फेरि के गर्ने होइन, त्यो मन त्यस्तो कुरा आउने रहेछ।
अँ। अँ।
फेरि एउटा कुरा अलिकति मिस्टेक लेखियो भने पोलिटिकल्ली पनि करेक्ट हुनु पऱ्यो। एउटा सार्वजनिक व्यक्ति भइसकेपछि सबै कुरामा ध्यान दिनु पऱ्यो होइन।
अँ।
तर लेख्ने कुरामा, मैले बोल्ने कुरामा, मैले बोलेको कुराले कसैलाई सानो हानि गर्छ कि, मैले लेखेका कुराले कसैलाई चोट पुग्छ कि भन्ने कुरासम्म पनि ध्यान दिनुपर्ने हुन्छ।
पर्छ पर्छ।
अनि त्यो कारणले भन्दाखेरि मेरो काम फेरि अर्कै छ होइन।
त्यो चाहिँ हो। अर्कै छ।
अनि अब फेसबुकतिर लागेर बरु यो चाहिँ कसैलाई एकचोटि अब बुझाइदिएर एउटा डिपार्टमेन्ट ल यो हेर्ने राख्ने अब चलन छ नि खासमा त होइन, हाम्रो सेलिब्रेटीहरूको त अरूले हेरिदिने त्यस्तो छ नि त।
हजुर। अँ। हो।
अनि त्यस्तो गर्नुपर्ने रहेछ क्या होइन। म पनि अब पछि बिस्तारै विचार गर्दैछु।
ए राख्ने कोही होइन, म्यानेजर, फोनको लागि म्यानेजर।
जान्ने मान्छे राख्ने।
अँ।
म त्यति प्रविधि मैत्री पनि छैन, त्यति साह्रो जान्दा नि जान्दिनँ होइन।
अँ।
हामी अलिकति अर्कै युग, मोबाइलभन्दा अगाडिको युगबाट आएको मान्छेको भए हिसाबले पनि त्यति कम्प्युटर मैत्री अथवादेखि छैन कि।
आएको हिसाबले होइन। छैन।
त्यो कारणले गर्दा पनि अब मैले भनौँ न मान्छेहरूलाई त मैले कतिसम्म पनि देख्छु भनेदेखि अरू पनि मेरै घरमा पनि वरिपरि नै हुन्छन्, लगभग विदिन 5 मिनट आफ्नो सोसियल मिडिया सरेर एकचोटि हेरेर राख्नुहुन्छ। म टक्क मैले हिजो बेलुका हेरेको थिएँ भनेदेखि अब एकैचोटि भोलि बेलुका दिउँसो आज बेलुका पनि हेर्न सक्छु क्या, 24 घन्टापछि पनि।
ए त्यस्तो।
त्यतिसम्म मलाई यादै कहिलेकाहीँ आउँदैन काम भयो भनेदेखि।
यादै हुँदैन।
अब म बाहिर हिँड्यो भनेदेखि म घरमा छु भने फेरि अनलाइन चाहिँ अब 24 घन्टा हुन्छ होइन। डाटा किनेर चाहिँ मैले त्यसरी राखेको हुन्छु कि महिना महिनाको त्यो ड्याङ ड्याङ्गै डाटा किनेर गरेको हुन्छ, 24 घन्टा अनलाइनमा राखेको देखिन्छ देखिन चाहिँ।
अँ।
अनि फेरि म म्यासेज आयो भने पनि मलाई म्यासेज पठाइरहेको हुन्छ, अनि म रिप्लाई पनि खासै त्यहाँ गएर कति हेर्दा नि हेर्दिनँ, ऊ पनि गर्दिनँ होइन। अनि सबैलाई रिप्लाई दिएर साध्यो, अब एउटालाई दियो एउटालाई नदियो पनि हुँदैन, कहाँ छानेर दिनु होइन।
अँ।
अनि त्यो भएर बरुभन्दा त्यो अटोमेटिक एउटा ऊ बनाइदियो अनि छोडिदियो।
मोबाइल मन्त्री मैत्री हुनुहुन्न त्यसो भए।
मैत्री त्यति मैत्री छैन, मतलब सोसियल मिडिया मैत्री त्यति छुइनँ, तर छुइनँ भन्नाले फेरि छँदै छुइनँ पनि होइन, मेरो छ फेसबुक, मेरो इन्स्टाग्राम पनि पेज छ होइन, इन्स्टाग्राममा छ, त्यसमा पनि कहिलेकाहीँ पोस्टहरू गरिरहेको हुन्छु।
अँ।
ठिक छ।
इन्स्टामा चाहिँ अलिक एक्टिभ हुनुहुन्छ जस्तो लागेको थियो मलाई, हो?
इन्स्टामा चाहिँ अलिकति पोस्ट गरिरहेको छु अलिक धेरै।
अँ। त्यहाँ चाहिँ देखिरहेको थिएँ अलिक बढी चाहिँ पोस्टहरू चाहिँ क्या।
इन्स्टामा चाहिँ म पोस्ट गरिराखेको हुन्छु, कोल्याबहरू गरेर पठाइराखेको हुन्छन् टिमहरूबाट, अनि त्यो कोल्याबहरू एक्सेप्ट गरिदिन्छु। अनि इन्स्टामा चाहिँ अलिक बढी फोटोहरू पनि हाल्छु। फेसबुकमा पनि अचेल त म अलिकति नै हुन्छु, अलिकति बढी सक्रिय छु।
दाइ अहिले चाहिँ नि जस्तो पपुलर फेसहरू, पपुलर फिगर तपाईँहरू जस्तो व्यक्तिले चाहिँ फेसबुकबाट चाहिँ मनग्गे आम्दानी गरेका छन्। जस्तै हाम्रो
होइन, मेरो पनि मोनिटाइजहरू त छ होइन।
छ प्रधानमन्त्री बालेन शाहको त्यो सोर्स देख्नुभयो नि, पैसाको सोर्स होइन?
हो, मेरो पनि मोनिटाइज त छ, भएको रहेछ। मलाई अरूले भनिदिएको क्या, मोनिटाइज छ त अनि त्यो ऊ त भन्दाखेरि पो अनि ए मोनिटाइज छ भनेर अनि म अचेल अलिअलि हाल्छु नि धेरै।
ए अँ।
अहिले हाल्नुको कारण त्यो हो नि,
ए अँ, मोनिटाइज अँ।
मोनिटाइज भएको रहेछ।
अँ।
अनि मलाई कसैले भन्थ्यो, अनि त्यो कारणले गर्दाखेरि अहिले अलिकति बढी सक्रिय पनि मतलब जस्तो देखिनुको कारण अलिक बढी हालिदिन्छु क्या अहिले चाहिँ।
ए ए ए।
अहिले यो मलाई यो थाहा भएको, मेरो मोनिटाइज थाहा भएको भनेको यही पहाडमा होइन, यही पहाडकै क्रममा अस्ति बम्बई जाँदाखेरि मलाई रविन्द्र सिंह बानियाले चाहिँ भन्यो क्या, रविन्द्रले चाहिँ तेरो त मोनिटाइज छ त।
अँ।
हो र, मेरो मोनिटाइज छ छैन होला, मैले तेरो डलर कति देखिरहेको थिएँ। ए हो र भनेर अनि त्यहाँनिर खै ल ल हेर त देखाएँ, देखाएपछि त हो रहेछ भन्यो।
ए अँ।
त्यहाँपछिबाट हाल्न थालिरहेको छु।
कति डलर जम्मा गर्नुभयो भन्न मिल्छ?
मेरो मेरो त भएको होला तिम्रो $100 जति।
भनेपछि आउँछ, यो महिना मरेपछि आउँछ।
100 होइन, $100 अहिलेसम्मकै क्या टोटल गरेर 88, मेरो त्यो 88 यस्तै कति जस्तो देखेको थिएँ मैले।
ए, ब्याङ्क डिटेल्सहरू मिलाउनु भयो नि?
सब थोक जोडेर कति महिनामा मिलाएको छैन,
ए, त्यो नमिलाइ त कहाँबाट आउँछ, मिलाउनु पऱ्यो नि।
मिलाउनुपर्छ है।
त्यो ब्याङ्क अकाउन्ट नम्बरहरू हाल्नु पऱ्यो नि त तपाईँले।
ए त्यो गर्नुपर्ने छ, एकजना जान्ने इन्जिनियरसँग भेट्नुपर्ने छ।
त्यो चाहिँ गरिहाल्नु, त्यो चाहिँ मजाले आउँछ तपाईँहरूको पैसा चाहिँ हो।
ए हो, ए ल ठिक छ।
ल ओके। रक्सी चुरोटको लत छ कि छैन? नढाँटी भन्नुहोस्।
रक्सी चुरोटको लत मसँग केही पनि छैन, लत चाहिँ छैन।
छैन। समटाइम चाहिँ हुन्छ।
समटाइम भन्नाले अब नखाएको, ट्राई नगरेको होइन,
तर छैन। लत
लतै चाहिँ छैन, लत एडिक्सन चाहिँ छैन क्या।
छैन। तर लत भएको भए त कहाँ यसरी काम गर्न सकिन्छ त फेरि, त्यो पनि हो।
त्यो त तपाईँहरू अहिले यसरी तपाईँको उत्तरै दिन थियो भने नयाँ गरेर बसिरहेको हुन्थ्यो अथवा यहाँ त ए बाबा गरेर हुन्थ्यो होला होइन।
त्यो पनि हो। यो चाहिँ रङ क्वेसन भयो कि क्या हो?
होइन होला।
ओके। फ्यामिली बाहेक सबैभन्दा नजिकको मित्र को हुनुहुन्छ?
मेरो चाहिँ अब फ्यामिलीभन्दा बाहेक अब एकजना मात्रै मित्र भन्दा पनि हाम्रो एउटा सर्कल छ होइन, त्यो सर्कलकै बिचमा हामी चाहिँ विगत धेरै समयदेखि चाहिँ सँगै सँगै नै छौँ। एकअर्कालाई आफ्नो घर परिवारको चासोको कुराहरूदेखि लिएर एउटा हाम्रो एकजना व्यक्ति मात्रै भन्न मिल्दैन मैले होइन, मेरो एउटा सर्कल छ।
ए सर्कलै छ।
यति भन्यो भनेदेखि मेरो त्यो उसले बुझिसक्यो होइन, बुझिसक्यो।
सर्कलले बुझिसक्यो। तपाईँलाई आफैलाई लागेको तपाईँको शरीरको एउटा मनपर्ने अङ्ग के हो?
मलाई मनपर्ने अङ्ग चाहिँ आँखा लाग्छ।
तपाईँलाई आँखा लाग्छ आफ्नो? ओके। तपाईँलाई ए अँ
भन्नुहुन्छ पनि अरूले पनि, एक्सप्रेसिभ छ तेरो आइज होइन, मलाई अरूले पनि भन्नुभएको छ, भन्नुभएको थियो मलाई सन्दीप रेड्डी भाङ्गाले होइन, म एनिमलमा जाँदाखेरि अनि मलाई चाहिँ फर्स्ट भेटमै भन्नुभएको थियो क्या, Bibin your eyes is so expressive भन्नुभएको थियो।
अँ अँ एनिमलको डाइरेक्टर। ए
अनि मलाई अरूले पनि एक दुईजनाले त्यसरी भन्नुभएको थियो होइन।
भन्नुभएको छ।
त्यसरी मलाई पनि अनि बिस्तारै हो कि क्या हो, अलिक ठुल्ठुलो टुल्के टुल्के आँखा छ के छ नि त होइन, अनि तेरो आँखा बोल्छ भन्नुहुन्छ।
ए
सरले पनि भन्नुहुन्छ, मेरो सुनिल सरले, सुनिल पोखरेल सरले पनि तेरो आँखाले बोल्छ क्या, तेरो आँखाले बोल्छ भन्नुहुन्छ। अनि मजा लाग्छ, अब त्यो होला सायद जस्तो लाग्छ। अनि मलाई अचेल चाहिँ
आँखा मनपर्छ।
आँखा मनपर्छ।
अनि किन चस्मा लाउनु भयो त फेरि?
चस्मा त्यो जोगाउनु परेन, यस्तो एक्सपेन्सिभ आँखा, यस्तो राम्रो मेरो अङ्ग, सबैभन्दा प्यारो अङ्ग, मैले मेरो मनपर्ने चाहिँ मेरो चिज, अनि त्यसलाई किन बेकारमा उ गर्ने, त्यसलाई त झन् प्रिजर्भ एकदम सेफली राख्नु पऱ्यो नि।
एक्सप्रेसिभ आँखा। हेर्ने बित्तिकै मान्छेले ओहो, बुझाइ आफ्नो आफ्नो है। म चाहिँ बरु त्यो आँखाले चाहिँ हेरेर बरु मान्छेलाई चाहिँ अट्र्याक्सन पार्थेँ जस्तो लाग्छ क्या।
अनि त्यो चाहिँ त्यो त म देखाउँछु नि, फिल्महरूमा देखाइदिन्छु, हरेक फिल्महरूमा देखाइराखेकै हुन्छु नि होइन, फिल्म इन्टरभ्यूहरूमा पनि देखाइरहेको छु।
ओके।
म पावर युज गर्छु खासमा, पावरवाला चस्मा होइन, यसमा पनि मिक्स छ।
यो पावरवाला हो? ए ए ए ओके ओके ओके। अब तपाईँलाई मन नपर्ने तपाईँको अङ्ग शरीरको आफैलाई यस्तो भयो भन्ने खालको चाहिँ के लाग्छ?
मेरो चाहिँ मलाई शरीरको आफ्नो अङ्गमा मन नपर्ने चाहिँ तिम्रो कान यत्रो छ क्या, त्यो उसको जस्तो यता फर्किन्छ, फर्केको छ क्या, बुझेनौ तिमी? विचार गर होइन, यस्तो के त्यो ठुलो कान, ठुलो पनि कान होइन, अस्वाभाविक यत्रो चाहिने भन्दा धेरै, अनुहारभन्दा ठुलो कान, अनि फर्केको क्या यतातिर पुरा। कसम म कान म नराम्रो लाग्छ, कान चिटिक्क परेको।
कान मन पर्दैन त्यसो भए। ओके।
त्यही भएर हेडफोन लगाइरहेको छु।
यो कान सम्बन्धी चाहिँ मैले अस्ति तपाईँको एउटा के कमेन्ट पनि देखिरहेको थिएँ, देख्नुहोस् है।
अलरेडी नै हेडफोन लगाए जस्तो छ है, कानै कानै भन्यो भनेदेखि तिम्रो कानै भनेर परबाट हेऱ्यो भनेदेखि त कानमै हेडफोन लगाएर हिँडिरहेको जस्तो लाग्छ, त्यस्तो छ क्या मेरो कान। तर अब वंशानुगत हो, मेरो हजुरबाको कान त देखेर मान्छेहरूले हात्ती कानै भन्थ्यो होइन।
ए हो,
अब त्यस्तो खालको सबैको कान ठुलै छ, अब जेनेटिक्स।
जेनेटिक होइन। ओके। तपाईँको एकदमै कमजोर पक्ष चाहिँ के हो तपाईँलाई आफैलाई लागेको भनौँ न?
मलाई
हजुर।
लागेको चाहिँ कमजोर पक्ष चाहिँ म एकदम रिसाउँछु अनि त्यो गिल्टी फिल गर्छु क्या चाँडै नै।
त्यो चाहिँ हो।
रिसाउँछु अनि फेरि गिल्टी फिल गरिहाल्छु क्या एकैछिनमा, मैले गल्ती गरेँ भन्ने लागिहाल्छ।
तपाईँको स्ट्रङ पोइन्ट चाहिँ के लाग्छ आफैलाई?
आफ्नो आफैलाई चाहिँ मेरो कन्फिडेन्ट लेभल एक्टिङमा अथवा फिल्ममा
ए फिल्ममा तपाईँ
मैले एक्टिङ फिल्म बिस्तारै बुझ्दैछु जस्तो फिल हुन्छ, त्यो कन्फिडेन्ट आउँदै गइरहेछ क्या, अलिक बढिरहेछ क्या। म जस दर्शकलाई चाहिँ मैले स्क्रिनमा अथवा मैले एक्टिङ गरिराख्दा म प्रभाव पार्न सक्छु भन्ने चाहिँ कन्फिडेन्ट ममा त्यो चाहिँ हुन्छ नि, जस्तो सिन भए पनि मैले त्यसमा वर्कआउट गर्न पाएँ भनेदेखि म गर्न सक्छु जस्तो लाग्छ।
ओके। तपाईँ सुन्दर बन्नको लागि चाहिँ के गर्नुहुन्छ?
सुन्दर बन्नको लागि चाहिँ मैले गर्नेको खासै सुन्दर बन्नको लागि म भनेर त गर्दिनँ, केही गर्दिनँ, नित्य कर्महरू नै हो, मुखसुख धुने होइन, तिम्रो सुन्दर बन्नलाई केही गर्दिनँ म, त्यो
केही गर्नुहुन्न? केही मेकअपहरू जस्तै क्रिमहरू लगाउने ओर्ने केही छैन? खाली हिँड्ने होइन? अनि जस्तो जिमहरू?
जिमहरू पनि गर्दिनँ
ओके।
म। अब वक चाहिँ गर्छु, डेली जगिङ चाहिँ गर्छु।
ए ए जगिङ चाहिँ डेली गर्नुहुन्छ? अनि तपाईँको लाइफमा सबैभन्दा ठुलो रिग्रेट चाहिँ के छ?
रिग्रेट, मेरो रिग्रेट त अहिलेसम्मको त्यही नै हो, मैले आमालाई विदेश लान सकिनँ भन्ने कुरा, घुमाउन सकिनँ मलाई भन्नुभएको थियो, हामीले अनि त्यो कुरा गर्न सकिनँ।
त्यो चाहिँ पुरा गर्नु भएन, त्यो चाहिँ रिग्रेट छ।
अब बुवा हुनुहुन्छ, बुवालाई लिएर जान्छु,
बुवालाई लगेर जाने।
सोच बनाइरहेको छु, सोचिरहेको छु त्यो कुरा, विगत केही समयदेखि त्यो कुरा सोच आइरहेछ।
ओके। तपाईँ सवारी साधन के प्रयोग गर्नुहुन्छ डेली लाइफमा?
म डेली लाइफमा त म एसयुभी कार प्रयोग गर्छु।
कतिको सहज छ काठमाडौँमा कार चलाउन?
अलिकति ट्राफिक छ, ठिकै छ, त्यस्तो ऊ पनि छैन त्यति। मैले अरू एसियाको धेरै देशहरू घुमेको छु होइन, जस इन्डियामै केही ट्राफिक देख्यौँ, बङ्गलादेशको, पाकिस्तानको होइन, यो दुनियाँहरू देख्दाखेरि त्यहाँभन्दा चाहिँ राम्रो छ होइन।
हजुर हजुर।
तर अब यहाँ तर गाह्रो छ, साँगुरा रोडहरू छन् होइन, एउटा गाडी आयो भनेदेखि एउटा कुनामा गएर बस्नुपर्छ। अनि ठुलो भेहिकल कुदाउनको लागि चाहिँ अलिकति अब एउटा पुरातात्विक सहर भएको हिसाबले अब फेरि अब भत्काएर उ गर्न नि मिल्दैन, त्यसलाई ठुलो रोड बनाउन होइन। त्यहाँ धेरै कुरा मन्दिर, मठ मन्दिरहरू, धेरै इतिहासहरू पनि छन् होइन, यी कुराहरू छन्। अलिकति गाह्रो चाहिँ हुन्छ, अलिकति ट्राफिकमा धेरै धेरै लङ टाइम लाग्छ क्या आउनको लागि, अथवादेखि धेरै टाइम छुट्याउनु पऱ्यो। म अब यहाँ आउनु पऱ्यो भनेदेखि म गाडीमा आउँदैछु, कारमा आउँदैछु भनेदेखि मैले चाहिँ अलिकति बढी टाइम समय ट्राफिकको समय पनि छुट्याएर हिँड्नुपर्ने हुन्छ होइन।
बढी टाइम निकाल्नु पर्यो।
अथवादेखि अब स्कुटरमै अथवादेखि ऊ भयो भनेदेखि चाहिँ त्यो टाइम एकैछिनमा हुन्छ, फेरि अलिकति सहज हुन्छ, त्यो ठुलो भएको कारणले गर्दा हो त्यो।
अब तपाईँले अब धेरै स्थानहरूमा पुगेर चलचित्रहरूमा चाहिँ अभिनय गर्नुभएको छ होइन, धेरै छ नि त त्यो अनुभवहरू त।
हजुर।
तर मलाई चाहिँ जान्नु मन लागेको जस्तो तपाईँ पश्चिममा पनि पुग्नु भएको छ अभिनय गर्न, पूर्वमा पनि पुग्नु भएको छ होइन, तपाईँले पूर्व र पश्चिममा जाँदाखेरिको तपाईँको अलिकति अनुभवहरू, फरक अनुभव के रहेछ, जस्तो पश्चिम जीवनशैली र पूर्वेली जीवनशैलीमा चाहिँ?
यो चाहिँ कस्तो भनेदेखि पूर्वेली जीवनशैलीको अलिकति मैले हेर्दाखेरि चाहिँ अलिकति अगाडि पूर्व छ, खोइ के उसले हो होइन, अलिकति हाम्रो सिभिलाइजेसनकै कुराहरूमा भयो, एजुकेसनको कुराहरूमा भयो होइन, घरहरूकै बनोटका कुराहरू, घरहरूको सुन्दरता अथवा सजाउने कुराहरू भए, अनि बाटाघाटाका कुराहरू भए, त्यहाँका मान्छेहरूका फेसन अथवा लगाउने रहनसहन र कुराहरूमा पश्चिमभन्दा पूर्वमा अलिकति त्यो बढी छ होइन। पश्चिममा चाहिँ अलिकति त्यो कुराहरू अझ विकटकोतिर चाहिँ पश्चिम भनेर चाहिँ अब पोखराहरूलाई त भन्न सकिन्न, तर गाउँ गाउँतिर अझ मैले चाहिँ सुदूरको कुरा गरेको, डोटी बाजुरा होइन, हजुरको बैतडीदेखि लिएर कर्णाली होइन, मुगु सबै हुम्ला जुम्ला यतातिरको कुराहरू मैले समग्रमा गर्दैछु होइन।
हजुर।
अलिकति अब जस त्यतातिर चाहिँ भन्दा चाहिँ अलिकति यतातिर बढी ऊ छ होइन। त्यहाँका चाहिँ त्यहाँ चाहिँ अलिकति कमै देखेको छु विकासको कुराहरू पनि, पूर्वाधार अथवा रोडकै कुराहरू पनि भर्खर भर्खर रोड पुग्दैछन् होइन पूर्वमा जमानामा। तर यो कारण के हो भनेदेखि पूर्वमा किन शिक्षित बढी छन् अथवा भन्दाखेरि ब्रिटिसहरूले पहिले सिक्किममा अथवादेखि त्यहाँ तपाईँको दार्जिलिङमा चाहिँ सिक्किमेहरू बसेर अनि सिक्किमहरू त्यहाँबाट त्यो प्रभाव हामीलाई परेको होइन। त्यो प्रभाव भएको भएर चाहिँ त्यतातिर चाहिँ अलिकति बढी उ भएको हो। अब बिस्तारै त्यहाँ पनि फेरि मैले के पनि महसुस गर्दैछु भने अझै पनि त घुमिरहेको छु नि, तर अहिलेको गति छ नि, अहिले चाहिँ फेरि समयमा यस्तो मजाले यो पश्चिमतिर पनि अथवादेखि जहाँ भए पनि कहीँ फरक परेको छैन।
हो।
अहिले अब सबैतिर चाहिँ एक खालको माहौल चाहिँ आजभन्दा 5 वर्षभन्दा अगाडिको भन्दा फरक भइसकेको छ।
भइसक्यो त्यो त हो।
पश्चिम पनि धेरै राम्रो अहिले चाहिँ एकदमै त्यहाँ एजुकेटेड एकदमै अथवादेखि हामी बनाउनुपर्छ त्यो एउटा जनचेतनाको स्तर होइन। हिजो चाहिँ गाडी देख्दाखेरि अथवादेखि ऊ देख्दा त्यहाँ जुत्रा लुगा लाउने मान्छेले अहिले अलिकति ऊ गरेको त्यो देखिराखिएको छ त्यो कुराहरू चाहिँ होइन। त्यहाँ पनि तीव्र गतिमै त्यो अहिले राम्रै भइरहेछ। सरकारले पनि गरेर स्कुलहरू पनि अब त्यो जाने कल्चरहरू बढिरहेको छ, नत्र पहिले पहिले स्कुलै जाँदैन थिए होइन। म चाहिँ अब कर्णाली एकदमै पहिलादेखि नै के पहिला जस्तो डकुमेन्ट्रीहरू बनाउने सिलसिलामा हाम्रो गुरुकुलबाट पनि म कतिपल्ट गएको छु अथवा नाटकहरूको सिलसिलामा कैयौँ महिनौ महिना बसेको छु होइन। र अहिले बिस्तारै रोड, त्यति बेला त रोड थिएन, हिँडेर जानु पर्थ्यो होइन, मानमासम्म मात्रै रोड थियो अनि त्यहाँदेखि हिँडेर जानु पर्थ्यो। अहिले र पछिल्लो समय म जाँदाखेरिको रोड पुगिसकेपछि चाहिँ अलिकति धेरै जीवनस्तर अर्कै भइरहेको छ होइन।
ए ए
अब यो कुरामा चाहिँ फेरि मलाई खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। कल्चर फेरि के जहाँ जहाँ गाडीहरू जाँदै गर्छ नि अनि त्यहाँको टिपिकलिटी, त्यहाँको कल्चरहरू मासिँदै जाँदो रहेछ क्या,
ए ए त्यो फिल गर्नुभयो?
मासिँदै जान्छ क्या। त्यहाँको त्यो एउटा छुट्टै थियो नि त, त्यही कुरालाई त्यही राखेर पनि गर्न सकिन्थ्यो जस्तो पनि लाग्छ मलाई होइन।
हो।
तर अब ऊ हुने बित्तिकै अब इन्डियन कुराहरू होइन, धुम मचाले बच्चाहरूले गीत गाउनु थाल्ने, त्यहाँनिर गाडीमा बज्छ नि त होइन, ब्याक गर्दाखेरि बज्छ नि त त्योहरू।
हो।
अब त अलिकति त्यहाँको कल्चरहरू चाहिँ अब फेरि बिस्तारै मासिँदै अब इन्डियन लुगाहरू अहिले फेसनका लुगाहरू लगाइहाल्ने पुगिहाल्यो नि त होइन।
हो।
अब छोडेर दोहोरा सुरुवाल पहिले बच्चाहरूले, सानो बच्चाले पनि त्यहाँनिर दोहोरा सुरुवाल लगाएको देखिन्थ्यो क्या होइन।
अँ अँ अँ
अहिले अचेल चाहिँ अब यहाँनिर पुरा मेटालिका लेखेको, यहाँ उयो लेखेको होइन, त्यस्तो खालको चाहिँ उहरू चाहिँ ड्रेसहरूकै कुराहरूमा पनि त्यस्तो देखिन थालिसक्यो।
अँ
त्यो रोडले गरेको सहज भयो नि त।
रोडले हो।
अनि जब जब रोड पुग्नु एउटा हिसाबमा विकास पनि हो र कल्चरको हिसाबमा चाहिँ फेरि त्यो कल्चर अब बिस्तारै मासिँदै जान्छ है, यसले लान्छ है भन्ने कुरा पनि हो मेरो बुझाइ चाहिँ।
मासिँदै गयो नि त। मासिँदै चाहिँ गयो। कति भन्छ नि त, विकाससँग विनाश पनि आउँछ नि त जोडिएर, त्यस्तो पनि हुन्छ होइन।
विनाश पनि आउँछ म।
अब जस्तो अघि सन्दीप रेड्डीको कुरा गर्नुभयो है तपाईँले, जस्तो एनिमलको डिरेक्टर, अब त्यो एनिमलको चाहिँ के के कुराहरू त धेरै कुरा आइसकेको छ होइन, तर तपाईँले नै भनेको मैले सुनेको थिएँ, अब नेक्स्ट प्रोजेक्टमा फेरि पनि सहकार्य गर्न सकिन्छ भनेर भन्नुभएको थियो अरे एनिमलको डिरेक्टरले तपाईँलाई होइन, त्यो चाहिँ सम्भावना के कस्तो छ?
होइन, त्यो त मलाई त्यो जहिले पनि भनिरहनु हुन्छ, त्यति बेला पनि भन्नुभएको हो। पछि पनि नगर्ने भइसकेपछि विभिन्न don't worry, केही छैन। त हामी म पनि अब फिल्म बनाउन छोड्ने होइन, तैँले पनि एक्टिङ गर्न छोड्ने होइन। अब हामी झन् राम्रो राम्रो प्रोजेक्ट गर्दैछौँ होइन, हुन्छ हुन्छ। भर्खरै पनि मलाई केही समय अगाडि पनि एक कुरा भएको थियो, म फिल्म गर्न लागिरहेको छु, मैले सकेछ यताउति हाम्रो कुरा भइरहेको छ होइन। अनि भन्दाखेरि चाहिँ म डेफिनेटली केही न केही काम पछि कुनै न कुनै समयमा गरिन्छ, टेन्सन म तिमी मलाई थाहा छ विपिन त राम्रो एक्टर होस् होइन, हामी काम कुनै न कुनै समयमा डेफिनेटली गरिन्छ चाहिँ भन्नुभएको छ।
भनेपछि भविष्यमा बलिउडमा तपाईँको एन्ट्री पनि देखिन्छ हामीले।
अब त्यो भन्न सकिँदैन होइन, भविष्यको कुरा होइन। अब हिजो म एनिमलको लागि छचोटि गरेर खिच्नलाई खिच्ने सकेको मान्छे त भएन, खिचिएन, नपुगेन, खिचेको थिएन, तर सेटमा चाहिँ पुगिसकेको थिएँ क्या म होइन।
अलिअलि सिन खिचिएको थियो दाइ?
अनि अब
सेटमा पुगेर तपाईँलाई डायलगहरू पनि याद थियो, अलिअलि थाहा थियो?
एक डायलगहरू थाहा थियो मलाई, अलिअलि डायलगहरू होइन, सबै डायलगहरू नै थाहा भइसकेको थियो होइन। अनि त्यो थियो, अब त्यो त्यति बेला त्यति भएर पनि भएन होइन, त्यही भएर स्योर छैन।
भयो।
अब आशा गरौँ होइन। मलाई पनि अब त्यस्तो एक खालको अब एउटा अस्ति नै पनि अब त्यो खेल्छु भनेर एक खालको न्युज नै ऊ भइसकेपछि होइन, ल एउटा चाहिँ ट्राई गरौँ न त भन्ने चाहिँ लागेको छ होइन, भन्ने लागेको छ।
त्यही त।
र अब राम्रो रेस्पोन्स पनि पाएको पनि छु।
हजुर।
मेरो उनको सिटर बम्बईमा देखाउँदाखेरि हाम्रो त्यहाँको फिल्मकर्मीहरूले पनि हेर्नुभयो होइन। र मलाई चाहिँ अरू अरू पनि एक दुईवटा ठाउँहरूबाट पनि अरू अरू पनि मैले चिन्छु, अलिकति कनेक्सन बम्बईसँग अहिले अलिकति राम्रै छ मेरो होइन। अनि म त्यो कारणले गर्दा पनि नआउला अथवादेखि भन्न चाहिँ सकिँदैन भविष्यमा होइन। अनि यो केही थाहा छैन, तर मेरो कोसिस चाहिँ जारी रहन्छ। एकचोटि चाहिँ I want to try.
एकचोटि चाहिँ होइन बलिउडमा गरौँ भन्ने रहर पनि छ।
र अभियसली अब ठुलो इन्डस्ट्री हो होइन, गरौँ भन्ने चाहिँ अहिले आएर चाहिँ अब मलाई पहिलाभन्दा नि अहिले चाहिँ अब सपना त्यो अझ देख्न थालेँ क्या। किनभनेदेखि आफ्टर एनिमल चाहिँ झन् मैले ए हुन्छ हुने रहेछ अथवादेखि हामीले कोसिस गऱ्यो भनेदेखि, कोसिस गर्न थाल्यो भनेदेखि चाहिँ असम्भव चाहिँ छैन रहेछ जस्तो चाहिँ मलाई फिल हुन थालेको छ अहिले।
ओके, जस अब एनिमल त्यत्रो ठुलो प्रोजेक्ट गुम्यो, तथापि पनि केही छैन होइन, भइहाल्छ फेरि पनि होइन, लकले साथ दिइरहेको छ, दिन्छ होला, त्यो आशा गरौँ होइन, आशा गरौँ होइन दाइ।
आशा गरौँ, आशा गरौँ।
एक दुईवटा फोटो छ हेरौँ ल।
ल
ल फ्यामिली फोटो, भाउजू अनि दुईवटा छोरी है।
दुईवटा छोरी हजुर।
तपाईँहरूको त लभ म्यारेज नै रहेछ है दाइ?
मेरो होइन नि, अरेन्ज म्यारेज हो।
होइन, अनि स्कुलमा सँगै पढ्या भन्ने जस्तो लागेको थियो।
होइन, हामी नजिकैको हौँ, स्कुल चाहिँ फरक हो, तर स्कुल फरक हो, टोल मात्रै हाम्रो फरक हो क्या।
ए ए ए टोल चाहिँ फरक। ओके, भनेपछि कति वर्ष भयो दाइ विवाह भएको चाहिँ तपाईँको?
मेरो 11-12 वर्ष भयो होला, 10-11 वर्ष।
ए ओके, भनेपछि भाउजूसँग त एरेन्ज म्यारेज पो रहेछ त।
एरेन्ज म्यारेज एकदम टिपिकल।
भनेपछि लभको चाहिँ प्रेमको चाहिँ त्यो कुनै फिल अनुभव गर्नु भएन लाइफमा?
लाइफमा त कस्तो नगर्नु, प्रेम त प्रेम, यो सब प्रेम होइन।
भन्नुको मतलब भाउजू आउनुभन्दा अगाडि त्यस्तो कुनै अफेयरहरू, ट्रेजेडीहरू?
ए अफेयरहरू त्यस्तोहरू अफेयर ट्रेजेडीहरू अब त्यो एउटा युवाकालमा हुन्छ नि, तिम्रो आफूले हुनै नगरिकन स्कुल टाइममा टाइममा चाहिँ मैले अलिकति फिल गरेको छु त्यस्तो खालको कुराहरू।
ए ए ए ए स्कुल टाइममा?
स्कुल टाइम, लगभग स्कुल टाइममै।
वान साइडेड कि दाइ?
बोथ साइडेडै।
Both side. आयो।
बोथ साइडेड रहेछ।
के भएर छुट्यो त दाइ? ब्रेकअप भनौँ न।
पछि त्यो समय परिपक्व अथवा त्यो टाइमै होइन रहेछ क्या।
ए अँ।
त्यो बुझेनौ, त्यो टाइम हामीहरू त्यो एउटा आकर्षण मात्रै रहेछ त्यो, होइन?
अँ। ए अँ।
त्यो कुरा चाहिँ अट्र्याक्सन चाहिँ रहेछ, त्यो प्रेम चाहिँ होइन रहेछ भन्ने कुरा मलाई त्यो चाहिँ समयमा र त्यो बैंसमा हुँदा
बैसमा स्याल पनि घोर्ले के के भन्ने गीत छ होइन?
खै के हो गीत छ नि एउटा, त्यस्तै हो क्या त्यो बैंस हो।
अँ अँ। बैस।
अहिले त्यसरी हेर्छु त्यसलाई। त्यति बेला त पुरा ट्रेजेडी नै, पुरा दिवाना, आमामा भात नखाएर उ गरेर तिम्रो पुरा दुब्लाएर होइन, के के पुरै उ गरेर दिवाना चुरोट हिँडेर त्यो त्यस्तो भयो नि।
ए ए अँ। ए अँ।
ए एक दुई दिन त अनि सदमामा गयो नि, त्यस्तो नि एक दिन।
है। ओहो।
तर त्यो पनि त्यही रहेछ। अहिले आएर म भन्छु नि, मैले अघि भने नि, गलतहरू बुझाइहरू गलत हुँदै जान्छन्।
अँ।
मान्छेको समय परिपक्वतासँगै चाहिँ बुझाइहरू चाहिँ गलत हुँदै गर्छन् होइन। मेरो पछाडि कतिवटा छ होइन, मसँग जोडिएकोहरू।
अँ। अँ।
मैले एउटा फिल्ममा काम गरिनँ भनेदेखि होइन, अथवादेखि मैले काम गरेर हुन्न भनेदेखि यहाँनिर हेर त कतिको भविष्य बर्बाद हुन्छ।
हो। हो त।
अनि त्यो कारण पनि अहिले चाहिँ एक खालको त्यो अब त्यो सोच त्यसरी जाँदो रहेछ क्या।
अँ।
आफूभन्दा पनि परिवारलाई धेरै के, मेरो मलाई नभए नि हुन्छ, मलाई चाहिँदैन, तर परिवारलाई भनेको कुरा होस्, उसलाई चाहिँ होस् क्या।
अँ। हुन्छ। अँ। त्यो चाहिँ है।
मलाई मेरो लागि अब सकिसक्यो, म त्यो एजमा पुगिसकेँ, मेरो लागि अन्त्यमा लास्टमा मेरो लागि उब्रियो भने मेरो लागि, नत्र भनेदेखि प्राथमिकतामा अरू बढी नै, अरू नै बढी हुन्छ, परिवारै बढी हुन्छ।
है। आफ्नो घर। अँ। अँ। अँ, परिवारै परिवारै परे। दाइ, अनि लभ म्यारेज एरेन्ज म्यारेजमा जस्तो होइन, तपाईँले सुन्नुभएको, देख्नुभएको, अब आफैले पनि फिल गर्नुभएको, अलिक टिक्ने चाहिँ लभ म्यारेज रहेछ कि एरेन्ज म्यारेज रहेछ?
होइन, यस्तो त भन्न सकिँदैन, टिक्ने कि नटिक्ने यो मान्छे अनुसार हुन्छ होइन, मान्छे अनुसार हुन्छ।
हो है त्यो त।
कसैको एरेन्ज म्यारेज पनि टिक्दैन, कसैको लभ म्यारेज पनि टिक्दैन, कसैको चाहिँ लभ म्यारेज पनि लङसम्म जिन्दगीसम्म पुरा मुना मदन रोमियो जुलियट जस्ता पनि कहानीहरू त्यसै बनेका छैनन् होइन।
अँ। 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 अँ।
अनि कति चाहिँ फेरि तिम्रो विदिन 3 दिनमा पनि एउटा स्वार्थ पुरा गर्नलाई भएर ब्रेक पनि गर्छ, ब्रेकअप भएर फेरि छुट्टिएर बसेका पनि हुन्छन् बिहा गरेर होइन।
अँ, हो। गर्छन्।
अनि यो कुराहरू चाहिँ एउटा केही मापदण्ड छैन जस्तो लाग्छ।
व्यक्तिमा भर पर्ने कुरा।
व्यक्तिमा भर पर्ने कुरो तपाईँको अन्डरस्ट्यान्डिङमा भर पर्ने कुरा हो,
हो।
त्यसले टिकाउने हो।
भाउजूको जस्तै भाउजूको कुन चाहिँ पक्षले तपाईँलाई अत्याधिक खुसी दिन्छ अथवा तपाईँ भाग्यमानी ठान्नुहुन्छ भाउजूको साथ पाएर? के छ त्यस्तो तपाईँले?
मेरोमा होइन पोजिटिभिटी कुराहरू भरिदिने होइन, अथवादेखि ममा पोजिटिभिटी कुराहरूमा चाहिँ उसले इन्करेज गर्ने कुराहरू चाहिँ उसले गर्छ होइन।
ए ए। अँ। सपोर्ट गर्नुहुन्छ, ल्याइदिनुहुन्छ।
उसको चाहिँ एकदमै मलाई इन्सपायर भन्ने कुरा चाहिँ मलाई सतर्कता क्या, सानो कुरामा पनि हुन्छ नि, यसरी नबोल, यसरी नउताउली, यसरी किन जरुरी छ, किन नरिसाउने होइन, किन त्यहाँनिर त्यसरी अर्कालाई चित्त दुखाउने, अथवा यसरी छैन, अलिकति राम्रो प्रस्तुति भन्ने भन्ने खालको कुराहरू चाहिँ एउटा ठाउँमा बस्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ भन्ने कुरा चाहिँ घचघचाइराखेको हुन्छ।
ए। इन्सपायर गरिरहनुहुन्छ।
फिल्म अनि काम गर्दाखेरि चुज गरेर आफ्नोलाई 10 चोटि सोचेर साइन गर्ने होइन, सोच्दाखेरि भोलि आएर फेरि पश्चाताप नहोस् यो कुराले, अहिले त फिल्म खेलेर भोलि मैले बेकारमा खेलेको भन्ने कुरा चाहिँ फिल नगर्नु होइन। पहिले नै भन्ने हो, पहिले नै क्लियर गर्ने हो, पहिले नै फाइनल गर्ने हो। भोलि काम गरेपछि चाहिँ काम गर्यो गर्यो, त्यहाँ चाहिँ त्यस्तो खालकोमा चाहिँ उसको एकदमै अडिग।
ए।
अनि मेरो परिवार यहाँ हेर न, सबै धान दिएर बस्नु यो होइन कम गाह्रो छ।
हो त।
यस्तो चकचके केटीहरू छ कि
बच्चाहरू चकचके एकदमै हुन्छन् होइन?
बच्चाको अब स्वभावै चकचके होइन। अनि अब यसलाई नै हुर्काएर यतिको बनाउनलाई यो कम छ लाग्ने रहेन रहेछ कि।
हो त।
आमामामामा कति चाहिँ दुःख सहनु पर्छ।
दुःख है, सङ्घर्ष।
यो ठुलो काम हो, एउटा उपलब्धि हो क्या यो ठुलो। यतिको यति बनाउन, यत्रो बनाउनलाई नि अझ यति बनाउनु होइन, अब जिम्मेवारी अझै कति छ भन न मेरो।
जीवनको ठुलो उपलब्धि हो। छ नि,
अब यिनीहरूलाई ठुलो राम्रो शिक्षा दीक्षा दिएर ठुलो बनाउनमा अब मेरो रेस्पोन्सिबिलिटी छैन त, भोलि मैले के गरेँ के भन्ने त्यो गाह्रो छ होइन।
छ नि। हो हो।
अनि त्यो कारणले गर्दाखेरि यो एकदम इम्पोर्टेन्ट हो मेरो लागि, मेरो लाइफको एकदमै।
छोरीहरूको लागि चाहिँ छोरीहरू चाहिँ के रहेछ अलिकति डिफाइन गर्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
मेरो छोरी, मलाई छोरीहरू के रहेछ भनेदेखि म त लक्ष्मीको रूपमा लिन्छु छोरीहरूलाई, लक्ष्मी भगवान्को रूपमा। मेरो लक्ष्मी धनको देवी लक्ष्मी भन्छ नि, त्यस्तो लाग्छ मलाई एकदम देवता लक्ष्मी। यो मेरो छोरीहरूको नाम पनि त्यस कारणले मैले एउटाको नाम ब्राह्मी हो, अर्को सानीको नाम ब्रह्मास्मि हो।
ए, ब्राह्मी र ब्रह्मास्मि।
अनि हो होइन, त्यही भएर भगवान्को नै मैले उ गरेको छु यिनीहरूलाई।
नाम राखिदिनु भयो। भाउजूको सबैभन्दा ठुलो डिमान्ड के छ अहिले? तपाईँलाई के भनिरहनुहुन्छ?
मलाई त राम्रो काम हो उसको पनि, राम्रो बेस्ट, अहिले भन्दा आजसम्मको सबैभन्दा अझ राम्रो काम गर्नु पर्यो भन्छ कि, यस्तै यस्तै रोल मात्रै गरेर हुँदैन भन्ने होइन, सबभन्दा राम्रो काम गर्ने, एकदम सबभन्दा रोल गर्दाखेरि अझ गर्ने, सबैलाई यत्तिको हिट फिल्म दिएर नि पुग्दैन, अझ अझ क्वालिटी फिल्म बनाउनु पऱ्यो, अझ राम्रो गर्नु पऱ्यो भन्ने नै हुन्छ उसको डिमान्ड भने।
उसको त्यति मात्रै?
उसको पर्सनली है यो त्यो मलाई यो चुरा फाते यो सुन यो भन्दा पनि काम राम्रो भएपछि उसलाई एउटा कुरा चाहिँ के थाहा छ भने काम राम्रो भएपछि ती कुराहरू पछाडि आफै अटोमेटिक आउँछन्, आउँदो रहेछन्।
सुन।
त्यो कुरा हामीले बिहा गरेदेखि नै महसुस गर्दै, हामी बिहा गर्दाखेरिको कन्डिसनमा चाहिँ होइन, बिहा गर्नुभन्दा अगाडिको कन्डिसनमा हामीले भनौँ न खुत्रुके फुटाएर चाहिँ तिजमा चाहिँ दान गरेको छौँ क्या पूजा
ए अँ, खुत्रुके फुटाएर।
होइन। खुत्रुकेमा म त पैसा नभएर चार आना खुजुराएर त्यो गरेर 200-300 बनाएर अनि त्यो दान गरेको छौँ।
अँ।
त्यो पूजा गर्नुपर्छ नि त, त्यो छुट्याउने तिजको व्रतको भोलि त्यो तिम्रो त्यो बेलुका गर्नुपर्छ क्या त्यो खानुभन्दा अगाडि।
अँ। ए अँ। अँ। हजुर।
अनि त्यति बेला त्यस्तो अवस्थामा पनि हामीसँगै देखिछु होइन। अनि त्यहाँदेखि चाहिँ अब फेरि पछाडि अब त्यो खुत्रुके फुटाउनु पर्ने कन्डिसन आएको छैन होइन।
आएको छैन अहिले।
अनि त्यही भएर म मेरो छोरीहरूलाई एकदम लक्ष्मीको रूपमा बुढी आएदेखि नै मैले अथवादेखि मेरो वाइफ जहिले मेरो लाइफमा इन्टर भएदेखि त्यो एउटा म त्यति बेला खुत्रुके फुटाउँथेँ, फुटाएर चाहिँ दान एउटा भनौँ न 200-300 रुपियाँ निकालेर दान गरेको पनि मैले मसँग सम्झना छ। त्यहाँदेखिको चाहिँ अहिले चाहिँ अब त्यो अवस्था आएको छैन, त्यसले भन्दा राम्रै भएको छ।
अँ, राम्रो भएको छ।
अनि त्यो कारणले मैले सबैलाई सबै यो लक्ष्मीहरूसँग बसे जस्तो लाग्छ मलाई।
है, 3जना लक्ष्मी होइन? ओके, जीवनसाथीको महत्त्व ठुलो छ नि होइन त लाइफमा?
एकदमै छ नि।
घर बनाउनु भएको छ कि छैन?
घर बनाएको छैन, छैन।
छैन। बनाउने योजनामा हुनुहुन्छ?
घर बनाउने योजनामा त पक्कै पनि छु, बिस्तारै अब भइहाल्छ नि, हतार छैन।
त्यति हतार छैन। हतार छैन। ओके। ल, यो चाहिँ हजुरको मामा बाबा होइन, आमाको लगभग कति कुराहरू पनि भयो। अनि दाजु पनि हुनुहुन्छ होइन?
दाइ मेरो दाजु चाहिँ मेरो अर्जुन कार्की एक्सन स्टार हुनुहुन्थ्यो एउटा समयमा होइन।
अँ। हो।
इज एकदम उहाँहरू अहिले पनि दाइ एकदम सक्षम, मभन्दा सक्षम हुनुहुन्छ फाइटमा। अब एकदम कहलिएको एउटा समयको नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एकदम कहलिएको फाइट एक्सन हिरो हो होइन,
हिरो नै हो नि, उहाँको कति धेरै राम्रो फिल्महरू छ।
एक्सन हिरो हो अर्जुन कार्की। दाइको फ्यान अझै पनि मलाई तपाईँ त अर्जुन दाइको थ्रुबाट पनि चिन्छन् कतिले मलाई होइन।
ए अँ, त्यही त।
तपाईँ अर्जुन कार्की, म तपाईँको दाइको चाहिँ फ्यान हो म भन्छन्।
उम्, उम्,
अझै म गाउँतिर जाँदा कहाँ जाँदा भनिराखेको हुन्छन् होइन।
हजुर। उम्,
अब म फिल्म क्षेत्रमा आउनुको कारण पनि यदि दाइ चाहिँ चलचित्र क्षेत्रमा आउनुभएको थिएन भनेदेखि म चलचित्र क्षेत्रमा अहिले हुँदिनँ थिएँ।
उम्, हुनुहुन्थेन है?
मलाई त्यो घुमाएर अब त्यही वरिपरि सर्कलमा त्यो देख्न थालेँ, त्यही घुम्न थालेँ, दाइको देख्न थालेँ, सुटिङ जान थालेँ, म आफै त्यहीँ रमाउन थालेँ, त्यहीँ रत्तिन थालेँ क्या।
उम्, उम्, उम्,
अनि त्यहाँपछिबाट चाहिँ अनि म फिल्म क्षेत्रमा आएको। त्यसको कारणमा सबैभन्दा ठुलो श्रेय चाहिँ म सिनेमामा आउनलाई म दाइलाई नै दिन्छु।
उम्,
अब आमा हुनुहुन्छ बिच उसमा, आमा यहाँहरू सबैलाई थाहा छँदैछ। बुवा हुनुहुन्छ, मेरो बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, अहिले रिटायर्ड इन्डियन आर्मी हुनुहुन्छ।
उम्, हुनुहुन्थ्यो। उम्,
अनि विराटनगर काठमाडौँ हामीसँगै बस्नुहुन्छ, काठमाडौँ विराटनगर अनि गरिरहनुहुन्छ हप्ता हप्ता हप्तामा।
उम्, अँ,
अब उतातिर पनि घर उहाँको, उहाँले आफ्नो एउटा आफ्नो ले उ गरेको कुराहरू छ नि त होइन।
अँ।
अनि त्यहाँ पनि आफूले जोडेको कुराहरू त्यहाँ पनि गइरहन खोज्नुहुन्छ।
बनाएको जोडेको होइन? उम्,
अनि काठमाडौँ विराटनगर ओहोर दोहोर महिना महिना दिनमा अब यहाँनिर हामी छौँ।
उम्,
अनि हामी पनि अब दिदी हुनुहुन्छ कुलेश्वरमा, दाइ बल्खुमा, म दिपनमा छु।
एकजना दिदी हुनुहुन्छ। अँ,
अनि यताउता सबैतिर बस्नुहुन्छ।
उम्,
अनि यतै भन्छ बुवाको त्यो त्यत्तिकै यताउतामै गइरहेको हुन्छ।
उम्। उहाँ इन्डियन आर्मी होइन? घरमा चाहिँ अलिक आर्मीहरूको चाहिँ कडा हुन्छ क्या शासन, कस्तो थियो?
एकदम त्यही भएर एकदम आर्मी शासनमा हुर्केको मान्छे
है? गाह्रो हुन्छ नि त।
एकदम गाह्रो नि आर्मी त, लास्ट गाह्रो। तिम्रो एकदम त्यो कस्तो भनेदेखि यस नो यस नो गरिहाल्ने, तुरुन्तै ठ्याक्कै ट्वाक्कै चाहिहाल्यो क्या, एकदम स्ट्रिक्ट।
हो। अँ, अँ। पिटाइ कति खानुहुन्थ्यो सानोमा बाबाको?
सानोमा पिटिरहने
त्यति बस्न त पऱ्यो। अँ,
होइन, तर पिटेपछि चाहिँ फेरि एकदम मैले एकचोटि पैसा चोरेको थिएँ होइन, पैसा चोरेको थिएँ स्कुलमा जाँदाखेरि तिम्रो, अनि ठुलै रकम चोरेको रहेछु क्या त्यति बेलाको।
उम्। ए अँ,
अनि त्यति बेला भनौँ न 50 सालतिरभन्दा अगाडि नै 100 रुपियाँ चोर्नु भनेको त त्यो धेरै ठुलो कुरा थियो क्या होइन।
अँ।
अनि 100 रुपियाँ चोरेको थिएँ, यस्तो पिट्नु भयो कि आमामामा। त्यहाँदेखि अनि त्यो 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 पिटाइ चाहिँ म अहिले पनि सम्झिन्छु।
है?
एउटा आर्मीको पिटाइ, त्यो आर्मीले आर्मी सैनिक अदालतमा उपस्थित भए जस्तो लाग्छ क्या अहिले सम्झिँदा। कस्तो कुटाइ हुँदो, घरै भत्केला जस्तो कुटाइ नि। मान्छे आमाहरू त पुरा बचाउनु नछोडिदिनु, मऱ्यो मऱ्यो भन्ने खालको त्यस्तो कुटाइ हुन्थ्यो।
हैट्टेरीका। हैट्टेरी।
कुट्यो अनि कस्तो हुन्छ त भने स्ट्रिक्ट ओभर हुन्छ क्या।
ओभर हुनुहुन्थ्यो है हुनु त आर्मीहरू अलिक कडाइ हुन्छ, कडा मिजाजको हुन्छ भन्छ होइन? जस्तो दाइ चाहिँ पहिला फिल्ममा आइसक्नु भएको होइन, तपाईँलाई दाइको कारणले गर्दाखेरि चाहिँ फिल्ममा जम्न चाहिँ सजिलो भएन?
मलाई दाइ फिल्ममा जम्नलाई चाहिँ दाइको कारणले गर्दा सजिलो भएन, किनभने दाइको एरा अलिकति फरक क्या।
किन त्यो छ नि?
दाइको चाहिँ मेरो अब कस्तो भनेदेखि म लुट फिल्म आउँदा दाइको बजार फिल्म आइरहेको थियो क्या, सेम डे रिलिज भएको थियो।
हजुर, हजुर।
दाइको चाहिँ बजार अन्तिम फिल्म हो, मेरो चाहिँ लुट सेकेन्ड जस्तो फिल्म थियो होइन।
उम्।
मेरो सानो रोल
आचार्य थियो होस् फर्स्ट फिल्म त यहाँको।
सानो रोल पनि गरेको थिएँ मैले।
पित्तले डन होइन तपाईँ?
त्यो अगाडिकोमा चाहिँ लुटमा त त्यो त लुट टूमा हो, लुट वानमा त मैले सानो एउटा भूमिका मात्रै गरेको थिएँ।
ए अँ।
अनि त्यहाँपछिबाट अब लुटपछि माहौलै चेन्ज भयो क्या फिल्म इन्डस्ट्रीमा, एउटा अर्कै खालको जनर अथवा यो फरक धार भन्ने नि मेन धार भयो।
उम्, उम्। हो।
अनिखेर पछाडिका पुराना एक्टरहरू अलिकति अब फिल्महरूबाट अलिकति पछाडि हट्न थाले। त्यस्तै क्रममा दाइले माउन्ट एभरेस्ट क्लाइम्बतिर त्यतातिर पनि दाइको इन्ट्रेस्ट बढ्यो।
उम्।
अनि एभरेस्ट पनि सबमिट गर्नुभयो।
हो।
अनि त्यतातिर पनि माउन्टेनियरिङतिर पनि इन्ट्रेस्ट उहाँको बढ्दै गएछ। अहिले पनि त्यतैतिर पनि हुनुहुन्छ। भोलि पर्सि अब चलचित्रमा फर्किनु पनि ठुलो कुरा छैन, उहाँले आफैले आफ्नै इन्डस्ट्री हो, आफैले गरिराखेकै कुरा हो होइन। अहिले अब सबै पुरानो मान्छेहरूले उहाँको समकक्षीहरूले पनि काम गरिराख्नु भएकै अवस्था छ।
छ।
दाइले पनि चाँडै नै गर्नुहुन्छ होला।
भनेपछि दाइको कारणले चाहिँ सजिलो चाहिँ भएन तपाईँहरूको अलिक?
मलाई सजिलो चाहिँ सजिलो अथवा दाइले भनिदियो त्यहाँनिर अनि त्यो रोल गऱ्यो भनेर चाहिँ त्यसरी
त्यसो भएन, आफ्नै स्ट्रगल थियो होइन?
आफ्नै छ। मलाई त्यो किन भन्दाखेरि मैले त्यो नचाहेको पनि हो कि म आफै स्ट्रगल जिरोबाट आउनुपर्छ, शून्यबाट आउनुपर्छ भन्ने कुरा चाहिँ मलाई मेरो बाबा बुवाले जहिले पनि सिकाउने भनिरहने कुरा, इमान्दारिता, मान्छेलाई ट्रस्टको लेभल दिनुपर्छ, इमान्दारिताको कुरा, अनि काममा चाहिँ काममा सिरियस हुनुपर्छ, यति गरेपछि केही गर्नु पर्दैन भन्ने कुरा जहिले पनि बुवाले भन्नुहुन्थ्यो होइन।
अँ, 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 उम्,
अनि त्यो कुरा मैले पनि हाम्रो घरमा सबैले त्यो डिसिप्लिन लागू पनि गऱ्यौँ। अनि दाइको कारणले गर्दाखेरि म इन्डस्ट्रीमा इन्ट्रेस्ट भएँ होइन।
अँ,
तर अब म लुट फिल्ममा आएपछि दाइले अब फिल्म इन्डस्ट्री लगभग छोडिदिनु जस्तो भयो, अनि म चाहिँ त्यति बेला आइपुगेँ क्या।
उम्, अँ,
अनि त्यहाँपछिबाट म बिस्तारै सानो सानो रोलहरू गर्दै, त्यहाँपछि कालो पोथीमा एउटा सानो रोल गरेँ, अनि सुन्तली भन्ने फिल्ममा सानो रोल गरेँ, छड्के गरेँ, अनि त्यहाँपछि ताण्डव भन्ने फिल्म गरेँ, सानो रोलहरू गर्थेँ, यसो एउटा एउटा हुन्छ नि दुई चार मिनट त्यस्तो रोलहरू गरेँ।
हो,
अनि मैले भस्मेडन गरेँ।
उम्,
भस्मेडन गरिसके पछाडि चाहिँ भस्मेडन पनि त्यस्तै रोल अन्तर्गतै पर्थ्यो। भस्मेडन रोल पछाडि चाहिँ मलाई जात्रामा अफर गर्नुभयो। त्यही भएर म जात्रालाई चाहिँ मेन टर्निङ पोइन्ट भन्छु कि मैले लिड रोल खेल्न थालेँ क्या।
ए अँ, अँ, जात्रापछि।
म जस्तो मान्छेले लिड रोल खेल्न थालेँ। त्यहाँपछि मैले पछाडि लिड रोल बाहेक लगभग लगभग यसो कहिलेकाहीँ रेयरमा गर्नु एउटा एक्टर भएपछि अलग कुरा हो, नत्र भने त्यसो लिड रोल मेन रोलहरूमै मेन कास्टहरूमै गर्न पाइराखेको छु होइन।
उम्, हो, हो।
त्यसैले मैले अघि टर्निङ पोइन्ट भन्नु थियो नि, त्यसले भएर जात्रालाई मान्छु क्या।
भनेको जात्रालाई मान्नुहुन्छ। उम्,
किनभने एक्टिङ त मैले पहिले नाटकमा हुँदा पनि गरेको नि, नाटकमा म फिल्मभन्दा अगाडि अथवा आचार्य खेल्दाखेरिको टाइममा अथवा छड्के खेल्नुभन्दा अगाडि त म त वर्षौँ 8 वर्ष थिएटरमा एक्टिङ गरेको नि।
अँ, उम्, थिएटरमा।
थिएटरमा पनि यसरी नै जमाइएको थियो, एकदम सबैले माया गरिदिनुहुन्थ्यो मलाई, मेरो एक्टिङ चाहिँ एकदम मन पराइदिनुहुन्थ्यो क्या।
हो, उम्,
सबैले भन्नुहुन्थ्यो तैँले नपत्याउने तरिकाले एक्टिङ गर्छस् यार, क्या मजा आयो यार भन्नुहुन्थ्यो क्या, हौसला दिनुहुन्थ्यो।
उम्, उम्,
तँ चाहिँ नछोडै एक्टिङ नछोडै, तेरो एकदम राम्रो छ है भन्नुहुन्थ्यो दाईहरूले, सिनियर दाईहरूले पनि।
उम्,
अनि हो कि क्या हो जस्तो पनि लाग्थ्यो। अनि मेहनत गर्नु पनि मन लाग्थ्यो होइन, अझै पनि मेहनत गर्न मन लाग्छ मलाई, अझै पनि कम्प्लिट भयो जस्तो लाग्दैन, अझै पनि ठुला ठुला धेरै सपनाहरू छन् पुरा गर्नलाई, कहिले पर्याप्त हुँदैन रहेछ जीवन होइन।
उम्, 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 पर्याप्त छैन, हो।
कहिले मर्ने भएको बेलामा पनि यस्तो भइदियो हुन्थ्यो भन्ने हुने होला जस्तो लाग्छ कि।
उम्,
अनि त्यसैले अझै धेरै गर्न बाँकी छ मैले पनि।
उम्। दाइ अब जस्तो राजनीतितिर चाहिँ तपाईँको कति लगाव छ? के छ?
मेरो छैन। म एउटा एज अ जनताको हिसाबले चाहिँ एउटा विशुद्ध जनता अनि एउटा कलाकारको हिसाबबाट एउटा राजनीतिलाई जति चासो दिनुपर्ने हो, हामीले सुशासनका निम्ति सुशासनको अथवादेखि कुशासनको विपक्षमा आवाज उठाउने हो।
छैन, खासै छैन। उम्, उम्, उम्,
जहिले पनि हामी कलाकार भनेको चाहिँ एउटा चाहिँ हामीले चाहिँ जहिले पनि पीडितको पक्षबाट बोल्ने हो होइन, जहिले पनि सरकारको प्रतिपक्ष भएर बस्ने हो अथवा कुरा गर्ने हो होइन।
उम्, उम्,
त्यो हो जस्तो लाग्छ मलाई मेरो बुझाइमा है।
उम्।
अब अर्को आफ्नो आफ्नो त्यसमा बुझाइ हुन्छ, मैले मेरो बुझाइको कुरा गर्दैछु।
आफ्नो आफ्नो बुझाइ हुन्छ। अँ,
जहिले पनि हामी प्रतिपक्षमा सरकारको बस्नुपर्छ अथवादेखि हामी के भन्छ नि त्यो तपाईँको लेफ्टिस्ट भने जस्तो भन्छ नि, लेफ्टिस्ट हो क्या कलाकारहरू भनेको होइन।
उम्, हजुर।
हिजोकोमा पनि त्यही हो, आजकोमा पनि हामीले सरकार र राज्यलाई घचघच्याउँछौँ, हामी जनताको प्रतिनिधित्व गर्दै, किनकि जनता हामीसँग आँट भरोसा लिन्छन्, हाम्रा कुरा सुन्छन्, त्यो कारणले गर्दा त्यो दायित्व पनि हामीले निर्वाह गर्नुपर्छ जस्तो लाग्छ क्या।
उम्, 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 उम्,
त्यसैले अनि यस्ता व्यथितिहरू, यस्ता चाहिँ नराम्रो कुराहरूको विरुद्धमा र राम्रा कुराहरूको लाई सपोर्ट गर्नलाई चाहिँ हामी एक्टरहरूले अथवा हामी सार्वजनिक व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ त्यस्तो गर्नु जरुरी हुन्छ।
ओके। ल भन्नुहोस्, बालेन शाह अहिलेको हाम्रो प्रधानमन्त्री, तपाईँको ठ्याक्कै नजरमा व्यक्तिगत विचारमा कस्तो व्यक्ति कसरी लिनुहुन्छ?
उहाँ त अब यो म मात्रै होइन, अहिले विश्वले उहाँलाई चाहिँ एकदम केन्द्रमा राखेर अथवा
100 प्रभावशाली व्यक्तित्वमा पर्नुभएको छ विश्वका।
पर्नुभएको छ होइन। अनि अब यो कुराको चाहिँ ऊ छैन, उहाँ प्रशासन अथवा काम गरेको मेयरको हिसाब र आजसम्मको प्रधानमन्त्रीको यो कति दिनको उसमा पनि एकदमै एकदमै आशा भरोसा सबैको, हामी सबैको एउटा भरोसाको केन्द्र अथवादेखि अब देश बन्छ है भन्ने कुरा चाहिँ उहाँको अनुहारमा हेर्ने बित्तिकै त्यो कुरा फिल हुन्छ।
त्यो चाहिँ फिल हुन्छ होइन?
त्यो चाहिँ आभास भइराखेको छ र त्यो चाहिँ उहाँमा त्यो आत्मविश्वास होइन, अनि त्यो ऊ छ। मेरो व्यक्तिगत सम्बन्ध पनि छ होइन, व्यक्तिगत पनि हामी चाहिँ एक हिसाबले मेयरमा उठ्नुभन्दा अगाडिदेखि नै होइन बालेन र मेरो चाहिँ जस भेट हुने कुरा हुने चिनजान चाहिँ थियो हामीसँगै।
ए हो? थियो।
म पनि यता बालेनको घर एरियातिर बस्ने भएको भएर हामी यसो चिया उसमा चाहिँ भेट्थ्यौँ। उसले मलाई दाइ भन्छ होइन, अनि दाइ मजा लाग्छ तपाईँसँग कुरा गर्दाखेरि, आनन्द मजा लाग्यो, आउनु न भेटौँ कुरा गरौँ भनेर चाहिँ उसले भनेर मलाई फोन सोनहरू पनि गर्ने गर्थ्यो होइन।
ए।
अनि हामी भेट्थ्यौँ, कुरा गर्थ्यौँ, मजाले कुरा गर्थ्यौँ। अब पछि त अब ऊ पनि आफ्नो मेयरतिर राजनीतितिर लाग्यो। अनि पछि अब मेरो खासमा मेयर हुँदा पनि ऊ मेयर पनि भए होइन। मेयर भइसकेपछि पनि मेरो आमाको काममा चाहिँ बालेन मलाई भेट्नको लागि, हामीलाई सान्त्वना दिनको लागि पुग्नु भएको थियो, मेयर पुग्नु भएको थियो।
ए ए।
एकदमै खुसी लागेको छ। म चाहिँ उहाँको पनि बुवाको देहान्त भयो होइन, त्यति बेला म चाहिँ एकदम सम्झेँ, मिस गरेँ मैले। अनि एउटा यो गुण तिर्ने भन्ने हुन्छ नि, अनि त्यो गुण तिर्न सकिनँ क्या जस्तो लाग्छ क्या म त्यो बाहिर भएको कारणले गर्दा।
हजुर। बाहिर सुटिङमा हुनुहुन्थ्यो।
त्यो चाहिँ गुण तिर्न सकिनँ बालेनलाई, त्यो चाहिँ कस्तो ऊ भयो भन्ने मनमा चाहिँ एउटा रह्यो। अब के गर्नु, आफू थिइनँ खासमा, म भएको भएदेखि म पनि त्यसमा उपस्थित भएर यसो एउटा त्यो अर्कै हुन्छ क्या, त्यो पर्नेहरूलाई थाहा हुन्छ, म त परिसकेको भएर अनि मैले चाहिँ त्यसमा जान पाइनँ।
हो।
त्यसमा चाहिँ मलाई एउटा रिग्रेट फिल हुन्छ। र उहाँले गर्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु। म जति चिन्छु, जति चाहिँ अब यतिको चाहिँ हामी नजिकको कुराबाट चिन्छु भनेपछि उहाँको नेचर, उहाँको अहिलेसम्म काम गराएको स्टाइल, अहिलेसम्मको चाहिँ यिनै कुरा त आधार त हो नि होइन, हामीले चाहिँ भन्ने भनेको त्यो आधारले चाहिँ अब नेपाल बन्छ जस्तो लागिरहेको छ।
हो। बन्छ भन्ने कुरामा विश्वास गरिन्छ, गर्न सकिन्छ। जस्तो यो नयाँ सरकार आइसकेपछि दाइले अलिक प्र्याक्टिकली चेन्जेस महसुस गर्नुभएको त्यस्तो केही कुराहरू छ?
छ छ छ मैले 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 जस्तै अहिले मैले ट्राफिक पुलिसमा क्या आत्मबल देख्छु क्या, टक्क बाटोमा लाइनमा होइन, टक्कै रुल फलो गरेको छ, रुल नफल्नेलाई टडक्क काटिदिएको छ होइन, माथि उतापट्टिबाट घुमेर आएर बाइक अगाडि आएर बसिहाल्छ होइन, नत्र भनेदेखि होइन।
जस्तै?
अहिले त्योहरू सब बन्द छ, स्ट्यान्ड बाई एकदम त्यो चुस्त देखिराखेको छु होइन।
भन्दा दुरुस्त।
हामीले बाटोमा देख्दा हिँड्दा देखिराखेको कुरामा चाहिँ चेन्जेसहरूमा त्योहरू अहिले जामै कम छ। अहिले त्यो ट्राफिक रुल्सहरू एकदम ठ्याक्कै फलो भएको भएर एकदम चिट काटिहाल्छ, ऊ गरिहाल्छ। अब नत्र त पहिले त सोचेर त त्यहाँ भन्दिनँ दाइ, त्यहाँ उनलाई यस्तो गऱ्यो भन्दा हुन्थ्यो नि त।
हो।
अहिले त्यो छैन, अनि
अस्ति सभामुखै चिट काटिदियो नि त होइन?
अहिले त्यो छैन। त्यो नभएपछि मान्छेले आफै रुल फलो गरिहाल्छ होइन।
फलो गर्छ।
जरिमाना परेपछि कसलाई जरिमाना तिर्न मन लाग्छ।
त्यही त।
त्यसैले अहिले अब एकदमै एकदमै उच्च मनोबल देखिन्छ ट्राफिक प्रहरी पुलिसहरूमा। अनि के अरे एकदमै सडक, अब सडकमा हिँड्दा हामीले हेर्दा विचार गर्ने भनेको चाहिँ सडक नै हो। सडकमा चाहिँ अहिले एकदमै चुस्त बनाइराखेको गृहमन्त्रीको काम देखिरहेको छु।
उम्,
र अरू पनि अब यो अहिले भर्खरै अहिले नै निर्णय गर्न सकिँदैन, किनभने धेरै कानुनी जटिलता, कानुनी प्रक्रियाहरू पुरा गरेर गर्नुपर्ने हुन्छ, कानुनै बदलेर गर्नुपर्ने हुन्छ कति कुराहरू।
हुन्छ। उम्, हो।
अब त्यहाँ दलालहरूलाई, बिचौलियाहरूलाई च्याप च्याप समाइएको छ होइन, तपाईँको बिचौलियाहरू अथवादेखि यहाँनिर अब सबै गुन्डागर्दी राजको अन्त्य, गुन्डागर्दी अथवादेखि पोलिटिक्ससँग जोडिएको थियो, त्यो कुराहरूको अन्त्य भइराखेको छ होइन।
उम्, उम्, उम्,
यहाँ धेरै सुशासनको कामहरू हुनेवाला छ जस्तो लागिरहेछ मलाई। र म प्रधानमन्त्रीज्यू, आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ यो अनुहार फोटो देख्ने बित्तिकै अब यो 2-4 वर्ष फ्युचर नेपालको कल्पना गर्छु होइन।
उम्,
हाम्रो नेपालले पनि भोलि चाहिँ हामीलाई गर्व छ भनेर अथवादेखि नेपालीहरू आफै फर्केर आएर को बस्छ यस्तो चाहिँ नराम्रो देशमा, आफ्नो राम्रै देशमा गएर बस्ने हो भन्ने चाहिँ बन्छ कि जस्तो लाग्छ।
ओके।
त्यति आशा छ क्या।
आशा चाहिँ त्यति धेरै छ। तर पनि है अहिलेको जुन उहाँहरूको काम रफ्तारलाई हेर्दाखेरि त्यो आशा पनि ठिकै हो जस्तो मौसम।
आशा ठिकै हो। अहिले रफ्तारलाई अब मैले अस्ति पनि मलाई के कहाँ प्रश्न गर्नुभएको थियो होइन, अनि प्रश्न गर्दा मैले भनेको थिएँ भर्खर त छ होइन, एउटा सुरुमा हामीलाई सिधै एकपल्ट स्क्रिप्ट दिने बित्तिकै सुटिङमा जाउँ भनेर हुन्छ,
उम्, उम्, त्यही त।
त्यस्तै त हो।
उम्,
भर्खर त छ, मिलाउनु पऱ्यो नि प्रक्रियाहरू सबै, सेटमा प्रोडक्सनमा सेटमा जाने टाइम, सुटिङमा जाने टाइम बनाउनको लागि त प्री वर्क गर्नु पऱ्यो नि त।
उम्,
अनि उहाँहरूको प्री चलिरहेछ क्या अहिले।
प्रिचर
अब यो प्री 100 दिनसम्मलाई चाहिँ हामीले भन्न मिल्दैन, अब त्यति चाहिँ छुट्याइदिनुपर्छ क्या। त्यो पछि चाहिँ अनि चाहिँ त्यहाँ कामहरू देखिएन भने अनि हामीले भन्नुपर्छ, अथवादेखि हामी उठाउनु कुरामा भन्नु कुरामा काम भएन अथवा किन हामीले तपाईँहरूलाई जिताएको प्रश्न गर्ने अधिकार हामी सबै जनतालाई छ होइन।
उम्, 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 उम्,
हामीले चिनेको साथीभाइ भएको भए पनि हामी गर्छौँ, हामी कलाकार हौँ।
उम्, उम्,
मैले भनिहालेँ, जहिले पनि हामी प्रतिपक्षमा अथवादेखि जनताको पक्षमा हुन्छौँ होइन, हामी जनताको आवाज उठाउन कोसिस गर्छौँ। मेरो बुझाइ चाहिँ यति नै हो।
उम्। तर यसपटक जस्तो सम्पत्ति सार्वजनिक हुँदा साह्रै धनी मन्त्रीहरू रहेछ भन्ने पनि चर्चा भयो।
त्यही त, धनीहरू त अब यो चाहिँ अब हुनुभन्दा अगाडि नै पनि निकालेको हो होइन। मैले यसलाई चाहिँ यसरी पनि हेरेको छु होइन।
अँ, अँ,
कसैले अब म जस्तो मान्छेको मा कुरा गऱ्यो भनेदेखि त अब त्यहाँनिर अलिकति मैले त के अरे चाहिँ मसँग त केही कुराहरू होला अथवा केही तोला सुनहरू होला होइन।
उम्,
हिजो अस्ति भर्खर खुद्रेको फुटाएको मान्छे होइन, काम गरेरै हो नि, मैले पनि गरेर ट्याक्स तिरेर गरेर कमाएर गरेको हो होइन।
अँ, उम्, उम्,
अनि उहाँहरूको त अब एउटा फेसबुकको स्ट्याटसबाट भनिरहनु भयो त स्रोत त्यत्रो आउँछ।
उम्,
अथवा उहाँहरू, मलाई एउटा कुरा राम्रोसँग थाहा छ, बालेनको फ्यामिली पहिलेदेखि नै अथवा उहाँ जनकपुरमा पनि एकदमै सम्पन्न परिवारको, उहाँको चाहिँ उहाँ यहाँ यो के अरे सिंहदरबार वैद्यखानाको चाहिँ मेन डाक्टर, मेन आयुर्वेद डाक्टर हुनुहुन्थ्यो बुवा होइन।
उम्, उम्। आयुर्वेदिक डाक्टर हुनुहुन्थ्यो बुवा। उम्,
अनि उहाँ त्यस्तो मान्छे, त्यति बेलाको जमानामा उहाँलाई सरकारले गाडी दिएर त्यहाँको चाहिँ हेड बनाएको मान्छेको छोरा हो नि त उहाँ होइन।
उम्,
अनि बुवाहरूले गरेको कामको अथवादेखि उहाँहरूको खेतहरूबाट गरेको उसको त्यहाँदेखिको कुरा छ नि त, हुँदै नभएको अहिले एक्कासी जोडेर उ गरेको पनि होइन होला नि त होइन।
उम्, उम्,
त्यो भएर पछि मैले भन्न खोजेको एउटै कुरा के भनेदेखि बरु लुकाएर मेरो यति छ यति छ, एक कट्ठा जग्गा छ, एउटा सुन छ 2 तोला भन्ने पनि थियो नि पहिले होइन।
उम्,
हाम्रो देखाउँदाखेरि लुकाएर केही पनि छैन भनेर यहाँनिर टावरहरू रहेछ होइन।
उम्,
अब त्यस्तोहरूमा लाई चाहिँ भन्दा त अहिले मेरो सुरुमै यति छ भनेर स्रोत खुलाइदिए त सकिहाल्यो त होइन।
सकिहाल्यो।
स्रोत खुलाइदिए त्यो त खुलाइहाल्छन् नि त, स्रोत त खुलाउँछौँ भनिराखेकै छ नि त, स्रोत त खुलाइदिएकै छ त, प्रश्न पारिदिएको छ नि त।
उम्, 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 उम्,
अनि त्यसमा के आपत्ति हामीलाई होइन?
उम्।
जनतालाई ट्याक्स, सरकारलाई ट्याक्स तिरेको छ, पैसा कमाएको छ भनेदेखि
अब त्यो सम्पत्तिहरूको पनि स्रोत के हो त्यो पनि खोज्नु पर्यो भन्छन् क्या फेरि।
त्यही स्रोतको कुरा त स्रोत त उहाँ देखाउनु भइहाल्छ नि त, देखाउनु पर्ने छ, देखाउँछौँ भनिरहनु भएकै छ नि त्यो कुरा त होइन।
अँ, अँ, हो। उम्,
स्रोत त खोज्ने उहाँहरूले देखाउँदिनँ भन्नुभएकै छैन, स्रोत देखाउँछौँ नि, बकाइदा देखाउँछौँ, कहाँबाटको आएको हो यो, यत्तिकै अनसनमा आएर रेन्डम भनिदिएको पनि होइन भन्ने कुरा त उहाँहरूले भन्नुभएकै छ नि होइन। त्यसैले अहिले अब त्यो कुराहरूमा, त्यो चाहिँ अर्थहीन कुराहरूमा जस्तो लाग्छ। यत्तिकै सरकारलाई चाहिँ अब क्रिटिसाइज गर्नको लागि गरे जस्तो मात्रै पनि गर्नुहुन्न होइन। अब भएको कमाएको कुराहरू छ र स्रोत, आम्दानीको स्रोत देखाइरहनु भएको छ, यसरी कमाएको भनेर देखाएको छ भनेपछि अनि हामीले विश्वास नगर्ने, विश्वास गर्नै पर्यो नि होइन।
त्यही त।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ त्यसरी त्यति जसरी नकारात्मक रूपमा हेरेको छैन यो कुरालाई।
ओके, ल अब लास्ट एउटा फोटो छ ल, हर्क साम्पाङज्यू, उहाँको बारेमा तपाईँको ठ्याक्क व्यक्तिगत धारणा के छ?
मलाई हर्क साम्पाङज्यूको, मलाई उहाँको भिजनहरू चाहिँ एकदम मनपर्छ होइन। भिजनहरू चाहिँ एकदमै त्यो श्रमदान गरेर देशलाई मजाले चाहिँ बनाम अथवा उहाँले त्यो धरानमा मेयर रहन्जेल आफ्नो कार्यकालमा गर्नुभएको कामहरू, त्यो आफै खटेर आफै सडकमा चाहिँ जनता सँगसँगै नारिएर को मेयरले चाहिँ त्यसरी गर्छ होला र होइन। होइन, त्यस्तो खालको चाहिँ एउटा दृढता भएको मान्छे जस्तो लाग्छ होइन। एउटा चाहिँ अहिले हुनुपर्ने, अहिलेको लागि पनि प्रतिपक्षमा एउटा हुनुपर्ने, यो अहिलेको सिचुएसनमा पनि एउटा प्रतिपक्षमा उहाँकै भर लाग्छ क्या। केही बिगाऱ्यो भने त हर्क साम्पाङ छन् नि, हर्क साम्पाङले त्यहाँ प्रश्न उठाइहाल्छन् नि, कहाँ गर्न दिन्छन् त्यस्तो भन्ने आँट भरोसा लाग्छ क्या।
हजुर दाइ, अब
त्यो धेर भयो क्या, भोक लाग्न थाल्यो क्या, गफ त गफ गर्दा गर्दै है।
भोक त लागेको छ नि दाइ, कफी पनि सकिन्छ।
पानी अब सकेरै होस्।
अब ठिक छ, अब लगभग हाम्रो कुराकानी पनि अब यस्तै यस्तै हो दाइ, दुःख सुखको कुराकानी पनि भइहाल्यो। दाइको अब चाहिँ के छ योजनाहरू चाहिँ अब चाहिँ?
अब मेरो चाहिँ योजनाहरू अन्तर्गतमा तिम्रो कबड्डी
कबड्डी 5 है?
फाइभमा छु यसपालि है।
हो,
अब त्यो सुटहरू भइसकेको छ, एउटा चाहिँ त्यो फिल्म छ। अनि काजी चाहिँ पाइपलाइनमा छ।
हजुर,
अनि काजीको चाहिँ लगभग लगभग 95% सुट सकिसकेको छ।
सक्यो।
अनि 5% सुट अब यही 2-4 दिनमा गरेर सकाउने। अनि त्यो पछाडि चाहिँ अर्को एउटा प्रोजेक्ट लिएको छु, जुन चाहिँ म हाम्रो निरज महर्जन भन्ने फेरि रेशम फिलिलीको निर्देशक हुनुहुन्छ नि, उहाँसँग काम गर्न गइरहेको छु।
हजुर हजुर। ओहो दाइ, कबड्डीमा चाहिँ कबड्डी 5मा तपाईँको रोल के छ अलिकति भन्न मिल्छ कि मिल्दैन भने छोड्नु?
मैले अघि भनिसकेँ, मलाई मजा आउने जे गर्दा मैले भनेको थिएँ नि, म नेगेटिभ रोल गर्दा एन्टागोनिस्ट जस्तो भएर आइरहेको छु।
ओके, कहिले रिलिज हुने यो कबड्डी 5?
मलाई थाहा छैन यो, अहिले निक्लेको छैन त्यो डेट।
थाहा छैन। ओके, त्यो निस्केको छैन, तर सुटिङ त अस्ति सक्यो, धेरै भइसक्यो सुटिङ सकेको त धेरै भइसक्यो नि त सुटिङ सक्यो।
भइसक्यो, छुटिसक्यो, धेरै भइसक्यो।
वर्षमा एउटा मात्र फिल्म खेल्ने दाइ कि कस्तो हो?
कहाँ एउटा मात्रै खेल्ने, खेलिरहने नि, टाइम भएसम्म, टाइम र स्वास्थ्यले साथ दिएसम्म खेलेको खेलेको खेलै गर्ने नि। अलिकति रेस्ट गर्ने, बोरिङ भयो भनेदेखि त्यसो 1-2 दिन अथवा 1 महिना त्यो आफ्नो ठाउँमा छ, नत्र खेलिरहने हो।
खेलिरहने। तपाईँले धेरै खालको क्यारेक्टर गरिसक्नु भएको छ, अब तपाईँको त्यो के छ मनमा, एउटा यस्तो गर्छु भन्ने चाहिँ छ कि छैन?
छ नि, छ।
छ, धेरै छन् होला है, तर धेरै क्यारेक्टर गरिसक्नु भएको छ।
मलाई एउटा यस्तो क्यारेक्टर गर्न मन छ नि तिम्रो, त्यो ब्याड बोयवाला क्यारेक्टर गर्न मन छ क्या, बुझ्दैन?
अघि पनि भन्दै हुनुहुन्थ्यो ब्याड बोयवाला के गर्छ त ब्याड बोयले पनि भनिदिनु न, जस्तो कि कामहरू।
ब्याड बोय भन्ने बित्तिकै, ब्याड बोय भन्ने बित्तिकै ब्याड बोय जे पनि हुनसक्छ, अथवा जस भनौँ न, त्यसलाई के भन्छ हौ इङ्ग्लिसमा, मलाई ठ्याक्कै एउटा फिल्मी टर्म छ त्यसको होइन, त्यो मैले भन्न जानिनँ।
सबै खालको खराब कामहरू चाहिँ गर्छ।
जे होस् त्यस्तो खालको रोल
खेल्न मन परेको छ।
खेल्न मन परेको छ। हिरो भए पनि त्यो खालको हिरो होस् कि।
ओके दाइ, अब आज बल्ल बल्ल कुराकानी गर्ने अवसर मिल्यो। अब तपाईँ आइदिनु भयो, एकदमै धेरै आभारी छु। पहाड पनि चलिरहेको छ, अझ धेरै दर्शकले मन पराएर सबैजना हलमा पनि जानु होला।
Thank you, thank you, thank you so much.
हाम्रो विपिन दाईको एकदमै फरक क्यारेक्टर छ यसमा पनि।
एकदम अहिले फरक क्यारेक्टर छ र यहाँहरूलाई पक्कै मनपर्छ होला। पहाड चाहिँ लागिसकेको छ, अहिले चाहिँ चलचित्र घरहरूमा लागिरहेको छ। यहाँहरूले प्लिज हेरेर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। यहाँहरूलाई पक्कै मनपर्छ, एकदमै बिछट्टै स्वादको फिल्म छ होइन। यहाँहरूलाई मेरो एक्टिङ चाहिँ यहाँहरूलाई मैले अहिलेसम्म गरेको एक्टिङहरू मध्येबाट छुट्टै र एउटा अर्कै आनन्द दिन्छ तपाईँले चाहिँ, त्यो चाहिँ म तपाईँलाई ढुक्कका साथ भन्न सक्छु होइन। र एउटा तपाईँले राम्रो फिल्म हेरेको अनुभूति पनि हुन्छ। प्लिज do watch पहाड, अहिले तपाईँको नजिकको थिएटरमा लागिरहेको छ। Thank you so much.
ल दाई, धेरै धेरै धन्यवाद। ल सक्यो।
ल सम्पदालाई पनि अनि नसकौँ न, सम्पदालाई पनि अब यत्रो दिनदेखिको होइन, सम्पदाले म
दाइले प्रमिस गर्नुभएको थियो तर मलाई झुक्क्याउनु भयो नि धेरैपल्ट।
प्रमिस गरेको थिएँ होइन, म आउँछु तिम्रोमा भनेर जमानादेखि, तर टाइम मिलेको थिएन, जुरेको थिएन। अब मैले प्रमिस पुरा गरेँ सम्पदा है, देख्यौ नि म वचनको पक्का त छु नि, तर ढिलो भए पनि पुरा गरेँ होइन।
पुरा गर्नुभयो। ढिलै भए पनि पुरा गर्नुभयो।
र कुरा गर्दा एकदम मजा आयो। तिमीसँग बस्दा यो आधी घन्टा है भनेर बसेको 2-3 घन्टा भइसक्यो होला, 2 घन्टा अलमोस्ट 1.5 घन्टा जस भयो होला।
2 घन्टा भयो, 1.5 घन्टा होला दाइ।
त्यो कुरा गरेको फ्लो पनि थाहा भएन होइन, कुरा गऱ्यो मजा आयो। Thank you so much तिमीलाई सम्पदा।
ल Thank you दाजु।
ल
हामी पूर्वेली दाजु भन्ने चलन छ होइन, त्यही भएर ल।
एकदमै एकदमै।